गगन थापाले भनेको सुनेको मैले देखेको है, के भन्नु उहाँले, ल मसित यहाँ प्रमाण छ देखाइदिन्छु भनेर चाहिँ यसरी हल्ला होइन।
भनेर संसदमै पामा
त्यत्रो चाहिँ छानबिन समितिले चाहिँ त्यत्रो समय लिँदाखेरि चाहिँ त्यो प्रमाण कहाँ गयो, वेयर is, कहाँ गयो भने क्या, इभिडेन्स कहाँ गयो, where is your evidence, why you did not present that evidence.
इभिडेन्स।
यो गगन थापा भन्ने मान्छेले मसित प्रमाण छ भनेर भन्यो, त्यो प्रमाण चाहिँ ल्याउनु परेन, खोइ प्रमाण होइन। उहाँ चाहिँ स्वास्थ्य मन्त्री भइसकेका मान्छे होइन, नेपालको ऐतिहासिक चाहिँ इतिहास बोकेको चाहिँ पार्टीको चाहिँ महामन्त्रीले त्यस्तो चाहिँ वैघात कुरा गर्ने हो के गर्ने अब चाहिँ भनेर भएन, म चाहिँ हुने भने भन्ने हुन्छ खालि कुरा भन्नु नि, एक एक चट चट हुन्छ त्यो चाहिँ कानुन त चाहिँ सब जेल जान्छन्, एउटा मान्छे रहन्न
रवि लामिछानेलाई जसरी अहिले तीन तीनवटा मुद्दा लाछ, जसरी अदालतमा रिङ्ग्याइँदैछ, जिल्ला प्रहरी कार्यालयमा रिङ्ग्याइँदैछ, यो सब हेर्दा प्रतिशोधको गन्ध देख्नुहुन्छ, स्पष्ट हो।
होइन। यसले देखायो, मैले देख्ने होइन, यसले देखायो नि। दुईवटा प्रधानमन्त्रीले भनिसकेको कुरा, सूर्य थापाको प्रतिवेदनले देखाएको कुरा, गगन थापाले प्रमाण दिन्छु प्रमाण छ मसित भन्दा भन्दै चाहिँ प्रमाण नदेखाएको कुरा, अहिले फरेन्सिक ल्याब टेस्ट हुँदा नि कृत्य ठहरियो भने भन्ने कुरा जुन आएछ, यसले त्यस्तै देखाउँदैन र लाटाले नै बुझ्दैन
रविलाई थुन्दैमा न्याय पाइयो त भने के?
होइन। रविलाई
जीबी राई कहाँ छन् आजसम्म? हिजो जीबी राई रवि गृहमन्त्री हुँदा के भन्थे संसदमा उभिएर, जीबी राई ल्याऊ, जीबी राई खोइ, जीबी राई खोइ भन्थे। आज सरकार बनाए कति भयो, खोइ जीबी राई?
ल्याउनु पर्छ, जीबी राई ल्याउनु पर्छ सरकार। यो त विश्वमा चाहिँ जुनसुकै कुना भए पनि निक्लने बेला भइसक्यो, ल्याउनु पर्दैन, जहाँ भए ल्याउनु पर्यो त्यो जीबी राई। जीबी राई यिनीहरूले लुगाएको छन्, कसले लुगाएको छ, यिनीहरूले लुगाएको छन्। नेपाल सरकारको जनपद प्रहरीको प्रमुख आइजिपी भन्ने मान्छेले के बोल्यो, संसदीय सुनवाई समिति हो कि राज्य व्यवस्था समितिमा
राज्य व्यवस्था तथा सुशासन समिति
गएर अहिलेसम्म उहाँले सहकारीबाट कुनै पनि ऋण लिएको छैन, ठगी गरेको देखिएन भनेर चाहिँ उहाँले भन्नुभएको हो। जसले अनुसन्धान गर्यो, पुलिसले अनुसन्धान गरे होइन नेपालको पुलिसले, अनि त्यही पुलिसको चाहिँ के भन्यो, फरेन्सिक ल्याब टेस्टमा चाहिँ र कृत्य देखियो चाहिँ के अरे ऋणले हस्ताक्षर भन्यो।
हो, हस्ताक्षर।
यसलाई भन्छ what a nonsense, what a junk, what a crazy. यो आइजिपी भन्नेले आइजिपीलाई तुरन्त निकाल्नुपर्छ, किन भने त्यस्तो चाहिँ गम्भीर राष्ट्रिय इस्युमा चाहिँ जति पाए उतै बोल्न पाइन्छ त्यो आइजिपी को हो त्यो आइजिपी? यस्ता मान्छेलाई फेरि आइजिपी बनाइराख्नु पर्ने चाहिँ किन आइजिपी बनाउनु पर्यो, यसलाई निकाल्नुपर्छ भन्ने कुरा मेरो कुरा के भने गलत कुरा गर्नु भएन पदमा बसेका मान्छेले। अहिलेका श्रीमान चाहिँ लोकसेवाबाट पास गरेर जानुपर्छ, राजनीतिक नियुक्ति रहन्छ। That's very good for the people, good for the Rabi Lamichhane, अरू good for the other people also होइन। कुरो त्यो
भनेपछि यो सम्पत्ति शुद्धिकरण यो जसरी लागेको छ नि,
यी चाहिँ हावा कुरा, यी सब पर्छन्, म पर्छु, तपाईँ पर्छु, अर्को पर्छ, मैले अहिले भनेन यहाँ कोही पनि जोगिँदैन के।
हो यही विषयमा के भन्दैछन् भने राप्रपा
यी फटाहरू हुन्, यी फटाहरूले चाहिँ त्यही भएर प्रतिशोधको कुरा गरेको त्यही भएर हो। शुद्धिकरण गर्ने हो भनेदेखि सारा नेपाली चाहिँ जसले कारोबार गर्यो त्यो सबै पर्छ। फटाहा कुरा गर्ने कोही पनि बाँकी रहने, फटाहा कुरा गर्ने हामी जस्तो मान्छेलाई लिएर आउनु न, म भनिदिन्छु।
सर्वसाधारण नागरिकदेखि कोही बाँकी रहन्न।
समाज र चाहिँ जीवनलाई राम्रो बनाउनको लागि नै जस्टिस र स्टेटको स्थापना गर्नुपर्छ।
अह
कानुन र राज्य कसलाई चाहिने हो भन्दा व्यक्तिलाई राम्रो बनाउन र समाजलाई राम्रो बनाउनको लागि कानुन र राज्य चाहिन्छ भनेर त्यो बेला भनेको छ।
हो
नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी अध्यक्ष तथा हालका नेपाल सरकारका प्रधानमन्त्रीले खड्गप्रसाद ओलीले होइन त्यही रोस्टममा बसेर हवाला दिनुभयो कि चाहिँ हिजो बेलुकासँग चाहिँ काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री दिँदाखेरि चाहिँ काङ्ग्रेसले केही नबोल्ने, अहिले उसले स्वीकार नगरेपछि चाहिँ ठगी भन्ने, कहाँ ठगी गरिरहेछ भनेर भन्नुभएको हो।
हजुर
त्यो त छर्लङ्ग घाम जस्तो।
सर यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार केही सर,
सर्वप्रथम त यहाँको यो अत्यन्तै रमणीय स्थानमा आउने अवसर मिल्यो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
तपाईँ पनि यहाँ आइदिनु भयो, मेरो अन्तर्वार्ताको लागि नै काठमाडौँबाट आउनुभयो अविनाश सर, तपाईँलाई चाहिँ मुरी मुरी धन्यवाद। र अब यो तपाईँ यहाँ आउँदाखेरि चाहिँ मेरो मात्रै अन्तर्वार्ता लिनुहुन्न, यो चाहिँ मैले चाहिँ कल्पना गरेको पर्यटन क्षेत्र बनाउने भनेको यो भूभाग हो, यसको पनि चाहिँ प्रचार प्रसार हुने भयो, त्यसको लागि पनि फेरि तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ।
हजुर हजुर एकदम धेरै धेरै धन्यवाद। अब हामी विषयवस्तुमा प्रवेश गरौँ।
हुन्छ,
रवि लामिछाने हिजो रवि लामिछाने आयो।
फेरि रवि लामिछाने आयो,
यति बेला सबभन्दा हट केक भनेकै रवि लामिछाने छ।
कुरै नगरौँ भनेको।
पटक पटक तपाईँसँग कुरा गरेका छौँ हामी। कास्की जिल्ला अदालत अलिकति टाढा छ हाम्रो, मात्रै भौतिक दूरीका हिसाबले पनि नजिकै छौँ र त्यो विषयले यति बेला एकदमै चर्चा पाइराखेको छ।
हजुर।
रवि लामिछानेको विषय अब के हुन्छ? यति बेला अदालतमा थुनछेक बहस चलिराखेको छ। रवि लामिछानेलाई छोड्ने कि हिरासतमै राखेर अथवा थुनछेक थुनेरै राखेर उहाँको मुद्दा फैसला नहुन्जेलसम्म, त्यसपछि मात्रै फैसला भएपछि त्यही अनुसारको फैसला अनुसार अगाडि बढ्ने भन्ने विषयमा यति बेला बहस चलिराखेको छ अदालतमा। आज हामीले कुरा गर्दै गर्दा आजको दिन शनिबार हो। हिजो छविलाल जोशीका वकिलहरूले बहस गर्नुभयो छविलाल जोशीका तर्फबाट। आज शनिबार भइहाल्यो, आज सबै बन्द छ। भोलि आइतबार रवि लामिछानेको वकिलले बहस गर्ने भन्ने कुरा छ। रवि लामिछाने प्रकरण यति बेला अत्यन्तै चर्चामा छ। केही समय अगाडि, हिजो एक दुई दिन अगाडि मात्रै रवि लामिछानेले जुन हस्ताक्षर गर्नुभएको थियो ऋण लिनको लागि भनेको थियो, फरेन्सिक ल्याबमा टेस्ट गर्दाखेरि त्यो हस्ताक्षर कृत्य रहेछ, त्यो नक्कली रहेछ भन्ने कुरा प्रमाणित भयो भनेर सामाजिक सञ्जाल जताततै चर्चामा छ। यो विषयलाई कसरी हेर्नु भएको छ? समग्र रवि लामिछाने प्रकरण, सहकारी ठगी, अझै लामिछानेलाई हामी पनि दुई दिन यहाँ बस्दै गर्दा लामिछानेलाई जसरी फोकस गरेर सरकारले, राज्यले अथवा पुलिस प्रशासनले जे जस्ता हामीले दृश्यहरू देख्यौँ त्यो अलिकति अनौठो, अलिकति सामान्यभन्दा असामान्य किसिमको हामीले पनि अनुभव गऱ्यौँ। तपाईँ यति नजिकै हुनुहुन्छ, तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ, यो घटनालाई कसरी हेरिराख्नु भएको छ? यहाँबाट सुरु गरौँ।
ओहो, सो एकदम लामो प्रश्न भयो, तर चाहिँ त्यसको जिस्ट चाहिँ नै थोरै नै हुन्छ भन्ने लागेको छ।
हजुर
म कानुनको पनि विद्यार्थी, मैले रवि लामिछानेलाई भेटेको पनि छैन, एक हिसाबले हात मिलाएको पनि छैन, मसित परिचय पनि छैन।
हजुर हजुर
तर म कानुनको विद्यार्थीको हिसाबले चाहिँ एकदम बायसलेस भएर चाहिँ कुरा गर्दाखेरि नम्बर 1, यस्ता चाहिने सहकारीसँग सम्बन्धित होस् अथवा जुनसुकैसँग सम्बन्धित भए पनि राज्यलाई बुझाउनु पर्ने कर, कानुन त बुझाउनु पर्ने कर बुझाउनु पर्छ र राज्यको कानुन र संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ भन्ने त सारा जगतलाई थाहा छ, होइन?
हजुर
अब ऊ ठगी हो होइन आदि इत्यादि चाहिँ हामी जस्तो मान्छेलाई चाहिँ केही पनि थाहा छैन। तर हामीलाई के थाहा छ भने त्यो त अब अहिले अदालतमा छन्, अदालतमा मुद्दा तयार गरेको छ।
हो
तर मलाई एउटा विश्वास के छ भनेदेखि चाहिँ अहिलेका श्रीमान चाहिँ लोकसेवाबाट पास गरेर जानुपर्छ, राजनीतिक नियुक्ति रहन्छ। That's very good for the people, good for the Rabi Lamichhane or good for the other people also, होइन? मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ नि हाम्रो कि त राज्य सञ्चालन गर्ने चाहिँ मान्छेहरू कमजोर भए भन्नु पऱ्यो, बोलेको ठेगान छैन भन्नु पऱ्यो, होइन भनेदेखि चाहिँ नि हिजो मैले बारम्बार भनेको छु, हिजो नेपाल सरकारको के अरे संसद, सार्वभौमिक संसदमा तीन तीन पटक प्रधानमन्त्री भइसकेका चाहिँ कमरेडहरू नम्बर 1 प्रचण्ड कमरेडले चाहिँ भन्नुभयो कि तीनटा निकायहरूसँग बुझ्दा पनि रवि लामिछानेले कतै पनि सहकारीबाट ऋण लिएको छैन भनेर भनेको कुरा तपाईँले सुन्नु भएन?
हजुर हो
3 करोड जनताले सुनेनन्, विश्व चासो राख्ने विश्वले सुनेन, सुन्यो।
हो
अहिलेका प्रधानमन्त्री हाम्रै चाहिँ म संलग्न भएको र पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी अध्यक्ष तथा हालका नेपाल सरकारका प्रधानमन्त्रीले खड्गप्रसाद ओलीले होइन त्यही रोस्टममा बसेर हवाला दिनुभयो कि चाहिँ हिजो बेलुकासँग चाहिँ काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री दिँदाखेरि चाहिँ काङ्ग्रेसले केही नबोल्ने, अहिले उसले स्वीकार नगरेपछि चाहिँ ठगी भन्ने, कहाँ ठगी गरेछ भनेर भन्नुभएको हो।
हजुर
त्यो त छर्लङ्ग घाम जस्तो मेरो के अरे पार्टीको अध्यक्ष अहिलेका हालका नेपाल सरकारका प्रधानमन्त्रीलाई चाहिँ मैले
संसदमा रोस्टममै उभिएर गर्नुभयो।
छेकेर रोकेर यो भनेको होइन छैन यस्तो उस्तो भनेर पार लाग्छ? देखाएको कुरा चाहिँ त्यो चस्मादी गभा सार्वजनिक सत्ता सम्पन्न चाहिँ संसदमा बोलेको कुरालाई लुकाउने छिपाउने ढाँट्ने गरेर हुन्छ? हुँदैन। उहाँ दुइटाले भन्नुभएको कुरा सबैलाई थाहा छ। त्यसपछि नेपाल सरकारको जनपद प्रहरीको प्रमुख आइजिपी भन्ने मान्छेले के बोल्यो? संसदीय सुनवाई समिति हो कि राज्य व्यवस्था समितिमा
राज्य व्यवस्था तथा सुशासन समिति।
गएर अहिलेसम्म उहाँले सहकारीबाट कुनै पनि ऋण लिएको छैन, ठगी गरेको देखिएन भनेर चाहिँ उहाँले भन्नुभएको हो। त्यसपछि फेरि चाहिँ सूर्य थापाले सूर्य थापा एमालेको होइन, अहिले चाहिँ संसद हो, सबैको संसद। सार्वभौमिक सत्ता सम्पन्न संसदले चाहिँ नि उहाँलाई चाहिँ नि अध्यक्ष बनायो। सबै चाहिँ नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नि मान्छे छ त्यहाँ, अर्को नेपाली काङ्ग्रेसको छ, माओवादीको छ, काङ्ग्रेसको छ, सबै चाहिँ छ नि त।
माओवादीको नि छ।
त्यो समितिले कति दिन लाएर चाहिँ निकाल्यो रिपोर्ट
2-3 महिना लागेर
लायो। त्यस रिपोर्टमा के भनियो त भनेदेखि कहीँ पनि र त्यो सहकारीबाट लिएको, कहीँ पनि कुनै पनि सहकारीबाट ऋण लिएको देखिएन, ठगी गरेको देखिएन भने होइन।
ऋण लिएको छैन। हो हो
त्यसपछि नेपाली काङ्ग्रेसका महामन्त्री भनिने चर्चित युवा हुन खोज्ने गगन थापाले भनेको सुनेको मैले देखेको है, के भन्नु उहाँले? ल र त्यो प्रतिवेदन आइसकेपछि सूर्य थापाको समितिले प्रतिवेदन निकालिसकेपछि उहाँले त ल मसित यहाँ प्रमाण छ देखाइदिन्छु भनेर चाहिँ यसरी हल्ला होइन।
भनेर संसदमै पामा हो
त्यत्रो चाहिँ छानबिन समितिले चाहिँ त्यत्रो समय लिँदाखेरि चाहिँ त्यो प्रमाण कहाँ गयो? वेयर is कहाँ गयो भने क्या, इभिडेन्स कहाँ गयो?
इभिडेन्स। अह अह
Where is your evidence? Why you did not present that evidence? त्यो कुरा आउँछ नि। अनि उहाँले के भन्नुभयो, मैले त सहकारी ठगी गर्यो भनेर भने त्यतिखेर म त खतम भएँ, सहकारी ठग देखिएन भनेर भन्यो रिपोर्टले, तर पार्टी खतम हुन्न काङ्ग्रेस पार्टी भनेर भने हो कि होइन? अनि त्यो चाहिँ विषय चाहिँले के गर्यो भन्दाखेरि चाहिँ स्वयं ठगी हो भनेर चाहिँ मुद्दा दिएको चाहिँ रवि लामिछानेकै पक्षमा प्रमाण देखिन्छ देखिन्न? देखियो। अनि फेरि अहिले प्रहरीले छानबिन गरिसकेपछि मुद्दा चलाउन हुने वा नहुने भनेर प्रमाण केलाएपछि सहकारी वकिलमा चाहिँ पेस हुन्छ महाधिवक्ता कार्यालयमा हो। त्यहाँ चाहिँ पेस गरेपछि चाहिँ फेरि सरकारी वकिलले चाहिँ नि प्रहरीबाट छानबिन गरेर ल्याइएका प्रमाणहरू चुस्त दुष्ट छन् वा छैनन्, मुद्दा चलाउन योग्य छन् वा छैनन्, मुद्दा चलाएमा हारिन्छ वा जितिन्छ आदि इत्यादि चाहिँ विषयमा राय सल्लाह चाहिँ लिन्छन्। त्यसको मनसाय, त्यसको आशय, त्यसको नियत कस्तो छ भनेर लिएर ल अब चाहिँ मुद्दा चाहिँ दर्ता गर्न पर्यो हुन्छ भनेर चाहिँ मुद्दा दर्ता गर्छन्। अब रवि लामिछानेको केसमा मुद्दा दर्ता भयो, 90 दिनसम्म भन्दा नि बढी भइसक्यो होला होइन। अहिले आएर फेरि जसले अनुसन्धान गर्यो, पुलिसले अनुसन्धान गरे होइन नेपालको पुलिसले, अनि त्यही पुलिसको चाहिँ के भन्यो, फरेन्सिक ल्याब टेस्टमा चाहिँ नि र कृत्य देखियो चाहिँ के अरे ऋणले हस्ताक्षर भन्यो।
हो हस्ताक्षर।
यसलाई भन्छ what a nonsense, what a junk, what a crazy people भन्छ क्या इङ्ग्लिसमा। यो चाहिँ के भने यो के भनेदेखि चाहिँ नि यहाँभन्दा अर्को वर्डै छैन। आफैले चाहिँ नि आफ्नै निकाय जनपद प्रहरीले चाहिँ नि के अरे छानबिन गरेर चाहिँ नि उहाँ सरकारी के अरे वकिल कार्यालयबाट चाहिँ मुद्दा दर्ता गरेको छ ठगी भनेर। अनि त्यही चाहिँ प्रहरीको चाहिँ त्यो फरेन्सिक ल्याब टेस्टमा चाहिँ यो कृत्य भनेर चाहिँ भनेको छ। त्यसलाई भन्छ what a nonsense. एउटै निकायले छानबिन गरेर मुद्दा दर्ता गर्छ, एउटै निकायले फेरि छानबिन गरेको चाहिँ गर्दाखेरि चाहिँ यो कृत्य ठहरियो भनेर भन्छ। यसलाई भन्छ चिटिङ, यसलाई भन्छ ननसेन्स, यसलाई भन्छ जङ्क, एउटालाई भन्छ क्रेजी आइडिया। यो क्रेजी आइडिया भने जमानामा चाहिँ तपाईँको प्लेटोको पालामा, अरिस्टोटलको पालामै भनेको थियो कि तपाईँको नलेजलाई, ज्ञानलाई यो टाउको अपरेसन गर्नुपर्छ ज्ञान यहाँ राख्नको लागि भनेको छ त्यो बेलामा।
तपाईँले यो सबै भनिरहँदा यसको अर्थ चाहिँ राज्य नै प्रतिशोधमा उत्रिएको भन्ने हो तपाईँको धारणा?
होइन यहाँ यस्तो भयो, मैले चाहिँ के भने प्रधानमन्त्री द्वय प्रधानमन्त्री हो, लामो इतिहास बोकेर आएका प्रधानमन्त्रीहरू, व्यक्तित्वहरू, पार्टीको चाहिँ प्रमुखहरू। अब के अरे प्रचण्ड कमरेड त 26-27 वर्ष पार्टी अध्यक्ष हुनुभयो, हाम्रो केपी कमरेड पनि दुई कार्यकाल चाहिँ पार्टी अध्यक्ष हुनुभयो। जमाना त्यत्रो चाहिँ 14-14 वर्ष जेल बसेका मान्छे होइन। मैले त चाहिँ उहाँलाई कलियुगको ऋषिमुनि भन्छु, धेरै कुरा ज्ञान छ, तर त्यो चाहिँ छानबिन नगरिकन चाहिँ अनि पछि जतपाए उतै चाहिँ बोलेको ठहरेन। अनि रवि लामिछानेको विरुद्ध प्रतिशोध प्रतिशोध भयो भन्ने कुरालाई मलजल परेन भएन भन्ने कुरा मेरो कुरा हो क्या। गगन थापा स्वयंले मलजल गर्यो, यो आइजिपी भन्नेले आइजिपीलाई तुरन्त निकाल्नुपर्छ। किन भयो भने त्यस्तो चाहिँ गम्भीर राष्ट्रिय इस्युमा चाहिँ जतपाए उतै बोल्न पाइन्छ त्यो आइजिपी को हो? त्यो आइजिपी ऊ आज चाहिँ उता दक्षिण कोरियामा चाहिँ राष्ट्रपतिलाई चाहिँ अविश्वास के भने के अरे के मुद्दा लगाएको छ नि त, पक्राउ पुर्जी जारी गरेको छ, अहिले चाहिँ ऊ पत्ता के अरे लुकिरहेछ। यस्ता मान्छेलाई फेरि आइजिपी बनाइराख्नु पर्ने चाहिँ किन आइजिपी बनाउनु पर्यो, यसलाई निकाल्नुपर्छ भन्ने कुरा मेरो कुरा के भने गलत कुरा गर्नु भएन पदमा बसेका मान्छेले। अनि बाहिर पदबाट रिटायर भयो अनि पछि यस्तो उस्तो भनेर चाहिँ जनमैत्री कुरा गर्ने चलन छ नि, यो चाहिँ हानिकारक छ, त्रुटिपूर्ण छ। त्यस कारणले मलाई के लागेको छ भने म कसैको पक्षमा, म कानुनको पक्षको कुरा गर्छु, कुरा हो नि, कसैको पक्षमा वकालत गरे होइन, कसैको पक्षमा तपाईँको अगाडि चाहिँ भने होइन मैले। अरू जस्तै चाहिँ लतरे भएर, अरू जस्तै परालको लौरो भएर बोल्ने हो भने त तपाईँ यहाँ किन आउनुहुन्थ्यो? जे हो त्यही बोल्ने। प्रधानमन्त्री, दुईवटा प्रधानमन्त्रीले गल्ती बोले हो, यदि ठहरेन भने गल्ती बोलेन, बोल्नु भएन उहाँहरूले। यो गगन थापा भन्ने मान्छेले मसित प्रमाण छ भनेर भन्यो, त्यो प्रमाण चाहिँ ल्याउनु परेन, खोइ प्रमाण होइन। उहाँ चाहिँ स्वास्थ्य मन्त्री भइसकेका मान्छे होइन, नेपालको ऐतिहासिक चाहिँ इतिहास बोकेको चाहिँ पार्टीको चाहिँ के अरे महामन्त्रीले त्यस्तो चाहिँ वैघात कुरा गर्ने हो। सूर्य थापाले चाहिँ के भने चाहिँ के पत्रकारको बिचमा चाहिँ यो एकजना पत्रकार हुनुहुन्थ्यो नि के जगदीश खरेलको अगाडि के भन्नु उहाँले?
जगदीश खरेल,
सबैको अगाडि चाहिँ सारा चाहिँ टिभी हेर्नेको अगाडि प्रमाण छ, युट्युब हेर्नेको अगाडि प्रमाण छ, सारा फेसबुकको अगाडि प्रमाण छ। ल ती चाहिँ फेक भए, गल्ती भए, तर उनीहरूले बोलेको कुरा सुनेका छन् नि त, फेस टु फेस सुनेका छन्। अनि यिनीहरूलाई के भन्ने, प्रतिशोध हो जस्तो ठहरियो कि ठहरिएन। त्यस कारणले लोकसेवाबाट पास गरेर आएका न्यायाधीश, he is so young, I think he is so young, he is qualified one, so he will do very positive. मैले त्यही सोचेको छु।
जो राम्रोसँग अध्ययन अनुसन्धान भएर निष्पक्ष रूपमा अदालतले फैसला गर्छ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
गर्छ। यदि फैसला यो चाहिँ श्रीमानले चाहिँ गरेन भने त चाहिँ तपाईँको जनतामा के हुन्छ भनेदेखि चाहिँ अदालत चाहिँ सब खतम रहेछन्, न्यायाधीश सब चोर रहेछन् भन्ने हुन्छ, अरू के हो नि। त्यस कारणले यी सबै इभिडेन्सलाई चाहिँ नजरअन्दाज नगरेर चाहिँ लुक आफ्टर गर्नु, हेर्नु पऱ्यो नि त।
होइन, तर जसरी सङ्गठित अपराध, सङ्गठित ठगी, त्यसै गरी सम्पत्ति शुद्धिकरण, अर्को दुईटा पनि मुद्दा लागेको छ, सहकारी ठगी मात्र होइन।
सम्पत्ति शुद्धिकरणको कुरा गर्नु नि त तपाईँले।
हो।
सम्पत्ति शुद्धिकरणको म कानुनको विद्यार्थी भएको हुनाले एउटा कुरा गर्छु। सम्पत्ति शुद्धिकरण जस्तै तपाईँको एउटा घडेरी छ, 10 लाख चाहिँ पर्यो हो, तपाईँको र तपाईँको घडेरी मैले लिन पर्यो भनेर भने तपाईँको र मेरो कुरा मिल्यो 10 लाखमा, तर मालपोतको रेसियो कति छ?
हजुर। हजुर।
2 लाख। तपाईँले पैसा बुझाउनुहुन्छ कति? 2 लाखको चाहिँ ट्याक्स बुझाउनुहुन्छ। मैले भनेको बुझ्नुभयो तपाईँले?
हजुर।
तपाईँको घडेरी छ मैले लिन पर्यो वा मेरो घडेरी तपाईँले लिन पर्यो भन्ने सन्दर्भको कुरा गरेको।
अँ।
अहिले मैले तपाईँको घडेरी मैले लिन चाहेँ भने र हाम्रो कुरा मिल्यो भने तपाईँले भनेको मूल्य 10 लाख हो भने हाम्रो दुईटाको चित्त बुझेर 10 लाखमा ओके गरियो।
अँ।
तर मालपोतको रेसियो चाहिँ 2 लाख भयो भने मैले ट्याक्स तिर्दा वा त्यहाँ हाम्रो सम्झौता के भन्छ भने तपाईँले चाहिँ ट्याक्स तिर्ने हो कि मैले ट्याक्स तिर्ने हो, त्यहीँ चाहिँ लाभकर कसले के कसरी गर्ने हो भन्ने त पहिल्यै लेनदेन हुनुभन्दा पहिल्यै छलफल हुन्छ।
अँ। अँ।
अब त्यो तिर्ने भने कति त भने 2 लाखको कर हो, बाँकी 8 लाख त रहन्न, रह्यो नि।
अँ। अँ। अँ।
अनि त्यो बाँकी 8 लाख रुपियाँ ब्याङ्कमा लानु हो भने त्यसलाई कालो धन भन्छ।
अँ।
यदि त्यस्तो चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने त्यो रेसियो अनुसार चाहिँ पैसा तिरेका मात्रै चाहिँ जग्गा जमिन घर छन्, त्योभन्दा बढी पैसा चाहिँ लिएको पैसाको सबै कालो धन भएन। वित्तीय चाहिँ ज्ञान नभएको मान्छेहरू हामी सबै छौँ, त्यो सबै चाहिँ सबैलाई थाहा छ। यो न्यायाधीशले चाहिँ यस्ता जग्गा लिएको छैन, न्यायाधीशले यस्ता घर ल्याएको छैन, प्रधानमन्त्रीले घर ल्याएको छैन, प्रधानमन्त्रीले जग्गा ल्याएको छैन, मन्त्रीले जग्गा ल्याएको छैन, मन्त्रीले घर ल्याएको छैन, सांसदले घर ल्याएको छैन, सचिवले घर ल्याएको छैन, जग्गा ल्याएको छैन। के रेसियो अनुसार भन्दा रेसियो नेपाल सरकारले जारी गरेको कानुनमा उल्लेखित रेसियो अनुसार चाहिँ पैसा तिरेको मात्रै छ, लेनदेन गरेको मात्रै छ। शुद्धिकरण गर्ने हो भनेदेखि सारा नेपाली चाहिँ जसले कारोबार गर्यो त्यो सबै पर्छ। फटाहा कुरा गर्ने, कोही पनि बाँकी रहने, फटाहा कुरा गर्ने हामी जस्तो मान्छेलाई लिएर आउनु न म भनिदिन्छु।
सर्वसाधारण नागरिकदेखि कोही बाँकी रहन्न।
अब त्यो के अरे त्यो सम्पत्ति शुद्धिकरण गर्नको लागि चाहिँ जुन रेसियो छ नि, त्यो रेसियो चाहिँ निर्धारण कसरी हुन्छ थाहा छ तपाईँलाई? प्रत्येक जिल्लामा सिडिओ प्रमुख, मालपोत प्रमुख, अनि पछि सम्बन्धित चाहिने पालिकाको चाहिने प्रमुखहरूलाई राखेर चाहिँ प्रत्येक वर्ष फलानु जग्गा किन जग्गाको कति रेसियो राख्ने भन्ने छलफल हुन्छ। किन त्यस्तो हुन्छ भन्दा जस्तै पिच बाटो नबनेको ठाउँ पिच बाटो हुन्छ, बाटो नखोलेको ठाउँ बाटो हुन्छ। त्यस कारणले चाहिँ आफ्नो चाहिँ के अरे पालिकाको चाहिँ कुरा नगर प्रमुखले थाहा पाउँछ, त्यसले पनि पाउँदैन नगर प्रमुखले। त्यो वडा अध्यक्ष मार्फत जाने हो। त्यो वडामा चाहिँ के कस्तो चाहिँ डेभलपमेन्ट भएछ, बाटो नभएको ठाउँ बाटो छै छैन, त्यहाँको चाहिँ कति रेसियो चाहिँ गर्न मिल्छ हुन्छ, जनताले चाहिँ मान्छ नि मान्दैनन् भन्ने छलफल गरेर त्यहाँ महानगरपालिका जान्छ। अनि महानगरपालिकाले चाहिँ अनि पछि त्यहाँ त्यो मालपोतले बेला चाहिँ गएर प्रमुखले गएर अनि रेसियो निर्धारण हुन्छ। अनि रेसियो निर्धारण भए जति चाहिँ जुन अङ्क छ त्यही अङ्कमा चाहिँ कारोबार भएको छ, कानुनमा कारोबार भएको देखिने हो, तर भित्र चाहिँ पैसा त धेरै हुन्छ।
व्यवहारिक रूपमा त भए
2 करोडको जग्गा, 2 करोडको जग्गा चाहिँ एक रोपनीलाई 2 करोड पर्छ भनेदेखि रेसियो 1 करोड छ। 1 करोड कहाँ लगायो त्यो मान्छेले? ल ब्याङ्कमा लगायो भने कालो धन जम्मै बोरा छ नि त पैसा सबैको, तपाईँको मेरो अर्कोको चाहिँ जब जब तपाईँ कारोबार गर्न उत्रिनु भयो अनि तपाईँ चाहिँ खोल्सामा पर्नुभयो, यी सबैलाई थाहा छैन कुरो त्यो।
भनेपछि यो सम्पत्ति शुद्धिकरण यो जसरी लागेको छ नि,
यी चाहिँ हावा कुरा, यी सब पर्छन्, म पर्छु, तपाईँ पर्छु, अर्को पर्छ। मैले अहिले भनेन यहाँ कोही पनि जोगिँदैन कि यी फटाहरू हुन्, यी फटाहरूले चाहिँ त्यही भएर प्रतिशोधको कुरा गरेको त्यही भएर हो, सबैलाई गर्नुपर्छ भनेर अहिले मुद्दा चल्न लागिसक्यो नि त।
हो यही विषयमा के भन्दैछन् भने राप्रपा
सबै चाहिँ जान्छन् यिनीहरू एक एक गरेर चाहिँ के गर्ने अब चाहिँ भनेर भएन, म चाहिँ हुने भने भन्ने हुन्छ खालि कुरा भन्नु नि, एक एक चट चट हुन्छ त्यो चाहिँ कानुन त चाहिँ कस्तो चट चट भन्दाखेरि चाहिँ सब जेल जान्छन्, एउटा मान्छे रहन्न। मैले पनि कारोबार गरेको छु, म पनि जान्छु जेलमा। यस्तो छ त कुरा यहाँ त। जस्तै कारोबार त मेरो बाउले चाहिँ मलाई चाहिँ अंश दिँदाखेरि नि त त्यहाँ त मूल्य निर्धारण भयो नि त, भएछ भयो होइन, सबै भयो त कुरा। एउटा सानो टुक्रो बेच्न पऱ्यो भने पनि चाहिँ रेसियो त्यहाँ मापदण्ड रेसियो चाहिँ तोकेको हुन्छ मालपोतले, के रेसियो अनुसारै लेनदेन गरिरहेको छ त हामीले। मैले कुरा क्लियर गरिदिएको, open, I like to discuss all the illegal things.
हो यो सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेमाथि लाउने बित्तिकै राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने तपाईँले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको तरबार झुन्ड्याउनु भयो, अब ओली देउवा प्रचण्ड कोही पनि बाँकी रहनुहुन्न, पहिलो सुरुवात मबाटै गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
तेरि ओली देउवा कुरै नगर्नु न, यहाँको चाहिँ सामान्य कृषक क्या, सामान्य कृषक बाँकी रहँदैन। सामान्य कृषक यो प्रधानमन्त्रीका, मन्त्रीका, सांसदका, चाहिँ सचिवका, यी चाहिँ अब मेयरका, वडा अध्यक्षका, सदस्यका, यिनका कुरै छोडिदिनुहोस्। यिनले चाहिँ
होइन, यिनीहरूको पनि त गर्नुपर्ने होला नि त। रवि लामिछानेलाई गरेपछि उनीहरूलाई चाहिँ गर्नु पर्दैन, ओली देउवा प्रचण्डको चाहिँ सम्पत्ति शुद्धिकरण हुनु पर्दैन?
अहिले मैले भनिनँ, यदि गर्ने हो भने कोही पनि बाँकी रहन्नन् भने त अहिले मैले डिस्क्लोज गरेँ त बाँकी रहँदैन, रहँदैनन् कि कानुन त रहँदैनन्। मैले कानुनको विद्यार्थी छ, गर्नु पऱ्यो।
त्यही त गर्नु पर्यो नि होइन? के छ तपाईँको धारणा?
यदि छैन, यदि राज्य
हिजो बुकुरे घर हुनेहरू, हात्ती छाप चप्पल लाएर काठमाडौँ आउनेहरू सांसद मन्त्रीहरू आज हेर्नुहोस् त।
सुन्नुहोस् त, म एउटा भनिदिन्छु, मैले अस्ति पनि एउटा चाहिँ फेसबुकमा लेखेको छु, प्लेटोले र अरिस्टोटलले प्रथम र द्वितीय शताब्दीमा के भयो भन्नुहुन्छ भने, प्लेटो र अरस्तुको कुरा गरौँ, प्रथम र द्वितीय शताब्दीको कुरा नगरौँ, दोस्रो शताब्दीको कुरा नगरौँ। उनीहरूले के भन्छन् भनेदेखि चाहिँ समाज र चाहिँ जीवनलाई राम्रो बनाउनको लागि नै जस्टिस र स्टेटको स्थापना गर्नुपर्छ। कानुन र राज्य कसलाई चाहिने हो भन्दा व्यक्तिलाई राम्रो बनाउन र समाजलाई राम्रो बनाउनको लागि कानुन र राज्य चाहिन्छ भनेर त्यो बेला भनेको छ। तपाईँले राज्यलाई राम्रो बनाउन चाहनुहुन्छ, समाजलाई राम्रो बनाउन के अरे समाजलाई राम्रो बनाउन चाहनुहुन्छ, व्यक्तिलाई राम्रो बनाउन चाहनुहुन्छ, ह्याप्पिनेस दिन चाहनुहुन्छ होइन, वेल स्टेटको लागि चाहिँ चाहनुहुन्छ भनेदेखि चाहिँ राम्रो कानुन राम्रो देश, राम्रो कानुन भएपछि राम्रो देश हुन्छ, नराम्रो कानुन भएपछि नराम्रो देश हुन्छ, नराम्रा मान्छे हुन्छन्, अनह्याप्पी हुन्छन् मान्छेहरू। कुरा त क्लियर छ नि। त्यो बेला भनेको कुरा चाहिँ अहिले पनि लागू हुन्छ। त्यस कारणले कानुन चाहिँ नै स्ट्रङ हुनुपर्छ। कानुनी शासन रुल अफ ल भने त्यही हो नि। मैले त्यही भनेको छैन, मैले के भनेको प्रधानमन्त्री ठिक भए मन्त्रीहरू ठिक, मन्त्रीहरू ठिक भए सचिवहरू ठिक, सचिव ठिक भए चाहिँ तपाईँको मन्त्रालय ठिक, सकियो त कुरा।
यहाँ त रुल अफ ल होइन, उल अफ ल भयो के?
सुन्नु न, प्रधानमन्त्री ठिक भए मन्त्रीहरू ठिक, मन्त्रीहरू ठिक भए सचिव ठिक, सचिव ठिक भयो भने के अरे मन्त्रालय ठिक। अनि यहाँ कसले चिटिङ इटिङ मिटिङ कसले गर्न त पाउँछ?
मेरो मान्छे, मेरो पार्टीको मान्छे, उसले मलाई सहयोग गरेको भोलि सहयोग गर्ला, यसो उसो अन्टे सन्टे यहाँ उहाँ चाहिँ पुरा चाहिँ यी चाहिँ तपाईँको चलाक हुँदा हुँदै फटा भएका मान्छेहरू हुन् क्या यी धेरै मान्छेहरू फटाहरू हुन् यिनीहरू।
जे होस्, तपाईँले रवि लामिछानेलाई जसरी अहिले तीन तीनवटा मुद्दा लाछ, जसरी अदालतमा रिङ्ग्याइँदैछ, जिल्ला प्रहरी कार्यालयमा रिङ्ग्याइँदैछ, यो सब हेर्दा प्रतिशोधको गन्ध देख्नुहुन्छ, स्पष्ट हो।
होइन, यसले देखायो, मैले देख्ने होइन, यसले देखायो नि। दुईवटा प्रधानमन्त्रीले भनिसकेको कुरा, सूर्य थापाको प्रतिवेदनले देखाएको कुरा, गगन थापाले प्रमाण दिन्छु प्रमाण छ मसित भन्दा भन्दै चाहिँ प्रमाण नदेखाएको कुरा, अहिले फरेन्सिक ल्याब टेस्ट हुँदा नि कृत्य ठहरियो भने भन्ने कुरा जुन आएछ यसले त्यस्तै देखाउँदैन र, लाटाले नै बुझ्दैन।
तर उहाँको त हेर्नुहोस् त, सांसदको पनि चैट भयो, निलम्बन गरियो उहाँलाई त, पार्टी सभापति पनि हुनुहुन्न, सांसद पनि हुनुहुन्न, अब तीन तीनवटा मुद्दा छ, अब उहाँको अवस्था के होला?
होइन, उनको बारेमा अब धेरै चिन्ता नगरौँ, अब उनको बारेमा कुरा केही चिन्ता गर्ने कुरा भएन।
जनताले चिन्ता गरेका छन् के?
जनताले चाहिँ होइन, अब यसो छ, अब अहिले चाहिँ मुद्दा चाहिँ जिल्ला अदालतमा छँदैछ होइन, अन्तिम टुङ्गो चाहिँ लगाउँदैछन् यिनीहरूले।
हो।
अब मैले भनिसकेँ, मैले
अन्तिम टुङ्गो के लाउने हो? थुन्सेक बहसको टुङ्गो लगाउने हो। यो मुद्दा सक्नलाई त यिनीहरूले अब 5-7 वर्ष लाउँछन्, रासोपा रविको भविष्य सक्ने रणनीतिमा छन् भन्ने कुरा आइरहेछ।
होइन, मैले भन्न खोजेको कि चाहिने के चाहिने रविको भविष्य चाहिँ गलत तरिकाले, गैर कानुनी तरिकाले रविको भविष्य सक्ने चाहिँ नियतमा लाए मान्छे राजनीतिक रूपमा लाए भने यो त चाहिँ न्यायालय हो नि त। ईश्वर भनेको नि न्यायाधीश, ईश्वर के अरे बाउ भनेको नि न्यायाधीश, आमा भनेको नि न्यायाधीश। अन्यायको विरुद्धमा चाहिँ नि मलाई अन्याय पर्यो भनेर गइसकेपछि चाहिँ न्याय दिने चाहिँ न्यायाधीश होइन, त्यसलाई चाहिँ ईश्वर भगवान् पनि भनेको छ होइन। अब हामीले चाहिँ आशा गर्ने कुरा, हामीले भनौँ न राम्रो होस् भन्ने कुरा कल्पना गर्न पाइन्न र पाइन्छ नि त। कानुन बमोजिम चाहिँ अब जतिसक्यो जति चाहिँ दायाँ बायाँ भएका छन्, गैर कानुनी कुरा भएका छन्, गैर कानुनी बोलिएका छन् होइन, मान्छेलाई आएर बोलिएका छन् होइन, ती कुराहरू खास के के हुन्छ नि भनेर त कागज प्रमाण चाहिँ हेरेर चाहिँ नि न्यायाधीशले फैसला गर्छ, कुरा क्लियर छ।
हिजो मात्रै हामी जिल्ला अदालतको अगाडि थियौँ केही समय, त्यहाँ एकजना पीडित आउनुभयो जो विगत 2 वर्षदेखि सहकारी पीडित सङ्घर्ष समितिको सचिव हुनुहुँदो रहेछ, निरन्तर रूपमा लडिराख्नु भएको रहेछ।
हजुर।
उहाँले के भन्नुभयो भने, मैले भित्र इजलासमा भइरहेको बहस बाहिरबाट सुने, त्यो बहस हेर्दाखेरि त्यहाँ मात्रै राजनीतिको कुरा छ, मात्रै कसरी के गर्ने कसो गर्ने, त्यहाँ सहकारी पीडितको कुरा छैनन्, सहकारी पीडितलाई कसरी न्याय दिने कुरा छैन, यो सरकारले यो राज्यले हामीलाई न्याय दिन्छ भन्ने आश छैन भनेर मैले त्यो भिडियो सम्प्रेषण गरेको छु।
ए ए मैले तपाईँलाई भन्नु।
उहाँ धुरु धुरु रुनु भएको छ, बरु रवि दाई बाहिर आउनुभयो भने हामीले न्याय पाउँछौँ भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ।
ए
धुरु धुरु रुँदै त्यो भिडियो अहिले अविरल सञ्चार मिडियाको युट्युबमा गएर अहिले पनि हेर्न सक्नुहुन्छ।
ए
त्यो अवस्था छ, पीडितहरू यो अवस्थामा आइसके।
सुन्नुहोस् है, कसरी निकाल्ने भन्ने कुरा म भनिदिन्छु। सहकारीको विधानमा के छ, त्यसको उद्देश्य के हो? प्लटिङ गर्ने भनेको छ त्यहाँ, जग्गा खरिद गर्ने भनेको छ, कुनै कम्पनीलाई दिने भनेको छ त्यहाँ छैन। कुरा बुझ्नु हुन्न। सहकारीको आफ्नो सदस्यलाई चाहिँ नि के अरे सदस्यको आर्थिक अवस्था चाहिँ उकास्नको लागि भनेर ब्ल ब्ल चाहिँ लेखाएको छ। अब सहकारी चाहिँ बिग्रियो, कसको दोष? त्यो सहकारी चाहिँ रजिस्ट्रेसन कार्यालय छैन, अनि पछि चाहिँ सहकारी मन्त्रालय छैन, अनि त्यो मन्त्री परिषदको सदस्य हो गइन, मन्त्री परिषदको अध्यक्ष को हो? प्रधानमन्त्री। आजसम्मका सहकारी मन्त्रीले के हेरेर बसे? आजसम्मका मन्त्री परिषदले के हेरेर बस्यो? आजसम्मका प्रधानमन्त्रीहरूले के हेरेर बसे? अनि त्यो चाहिँ उद्देश्य विपरीत लगानी गर्ने, चाहिँ प्लटिङमा लगानी गर्ने, अनि पछि चाहिँ कम्पनीमा लगानी गर्ने, अनि पछि चाहिँ जग्गा घर जग्गा किन्नलाई लगानी गर्ने, त्यो चाहिँ सहकारी सञ्चालकहरूले के हेरे? त्यो सञ्चालक समिति छैन।
हो के हेरे यो प्रश्न छँदैछ।
अनि हो त्यही भएर त त्यो न्याय त यो न्यायाधीशले दिन पर्यो, यो श्रीमानले दिन पर्यो
अब न्याय कसरी पाउँछन् त सहकारी पीडितले? प्रश्न यो हो। रविलाई थुन्दैमा न्याय पाइयो त भने के?
होइन? रविलाई
जीबी राई कहाँ छन् आजसम्म? हिजो जीबी राई रवि गृहमन्त्री हुँदा के भन्थे संसदमा उभिएर? जीबी राई ल्याऊ, जीबी राई खोइ, जीबी राई खोइ भन्थे। आज सरकार बनाए कति भयो, खोइ जीबी राई?
ल्याउनु पर्छ, जीबी राई ल्याउनु पर्थ्यो सरकार। यो त विश्वमा चाहिँ जुनसुकै कुना भए पनि निक्लने बेला भइसक्यो, ल्याउनु पर्दैन? जहाँ भए ल्याउनु पर्यो त्यो जीबी राई। जीबी राई यिनीहरूले लुगाएका छन्, कसले लुगाएको छ? यिनीहरूले लुगाएका छन्।
को सरकार
किन अरब त्यो यार अरब हो र भनेको क्या, अरब कि खरब भइसक्यो त्यसले सहकारी चाहिनेको पैसा खाएको भनेर। यो चाहिँ रविले त कति 2-4 करोड खायो होला यार यो रविले, अरू कहाँ छन् भने नि, अरूको खोज्नु पर्दैन।
ल यो जीबी राई त त्यो रविसँग चाहिँ रिलेटेड भएर जीबी राई अरू राईहरू अरू चाहिँ मान्छेहरू छैनन्, ती मान्छे कहाँ छन् भने कि ती मान्छे खोज्नु परेन। 3 खरब है के 2.75 खरब होइन, 2.75 खरब चाहिँ सहकारीको पैसा चाहिँ अपचलन भएको छ भनेर नेपाल सरकारले भने होइन। अपचलन गराउनको लागि मद्दत कसले कसले गर्यो? नम्बर 1 सहकारीको समिति हो, नम्बर 2 रजिस्ट्रेसन सहकारी रजिस्ट्रेसन कार्यालय, नम्बर 3 सहकारी मन्त्रालय, नम्बर 4 मन्त्री परिषद, नम्बर 5 प्रधानमन्त्री। ल बोलेको छ यस्तो कसैले यो देशमा? मैले बोल्छु।
यिनै कारणले गर्दाखेरि हो।
यिनै कारणले गर्दाखेरि यो सबै नभएको प्रधानमन्त्रीको आजसम्मका प्रधानमन्त्रीले नगरेर, अनुगमन नगरेर, आजसम्मका चाहिँ सहकारी मन्त्रीले अनुगमन नगरेर, आजसम्मको मन्त्री परिषदले अनुगमन नगरेर, आजसम्मका सहकारीका सञ्चालकहरूले बदमासी काम गरेर या रजिस्ट्रेसन कार्यालय छैन त्यो सहकारीलाई चेक गर्ने यहाँ जिल्ला अथवा चाहिँ प्रदेशको, त्यसले नगरेर यी फटाहरू हुन्, यी बदमासहरू हुन् भनेर चाहिँ कानुनले भन्छ। मैले त्यही भन्छु, यो कसैको दोष छैन, सबै सरकारको दोष हो यो।
तर
नेपालभित्र चाहिँ नि गैर कानुनी काम गर्नेहरू जो छ त्यसलाई नियन्त्रण गर्ने त सरकारको काम हो नि। त्यही भएर रुल अफ ल, त्यही भएर चाहिँ हाम्रो चाहिँ कानुन छ, त्यही भएर हाम्रो चाहिँ न्यायाधीश के अरे अदालतहरू छन् नि त, अर्धन्यायिक निकायहरू पनि छन्, वन कार्यालय छ, मालपोत, यिनीहरू चाहिँ अर्धन्यायिक निकायहरू, न्यायिक निकाय चाहिँ अदालत छ।
तपाईँ जसरी आफ्नो अभिव्यक्तिहरू राखिराख्नु भएको छ, योभन्दा पहिले पनि मैले पटक पटक लिएको छु, होसपूर्वक राख्नु भएको छ।
म होसपूर्वक राखेको छु।
होसपूर्वक अभिव्यक्ति दिनेहरू तपाईँलाई थाहा छ नि, तपाईँ नेकपा एमालेको सङ्गठित सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ, कास्की जिल्लाको जिल्ला सदस्य हुनुहुन्छ, विधान महाधिवेशनको प्रतिनिधि हुनुहुन्छ। तर केही दिन अगाडि मात्रै भीम रावललाई पार्टीबाट सङ्गठित सदस्य समेत नरहने गरी निकालियो। बिन्दा पाण्डे, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, केन्द्रीय सदस्य उषा किरण तिमसिना लगायतलाई 6 महिनाको लागि निलम्बन गरियो। तपाईँलाई चाहिँ त्यो डर छैन? आज तपाईँले जे बोलिराख्नु भएको छ, जे उकलिराख्नु भएको छ, सरकार, ओली, यो राज्य विरुद्धमा, यसकारण मलाई पनि भोलि न एमालेबाट निकालिहाल्छन् कि, भोलि न म पनि घरको न घाटको भीम रावलको अवस्थामा पुगिहाल्छु कि भन्ने तपाईँलाई लाग्दैन? डर लाग्दैन?
जीवन पछिको सिद्धान्त, सिद्धान्त पछिको जीवन होइन, जीवन पछिको सिद्धान्त। जहाँसम्म भीमरालको कुरा गर्नु, भीमराल चाहिँ पर्यटन मन्त्री भएन, भीमराल रक्षा मन्त्री भएन, भीमराल गृहमन्त्री भएको होइन, उप प्रधानमन्त्री पनि भएको होइन, हो नि त।
हो,
अब take it rest is over, life is over, अब के पाउने बस्दा हुन्छ। तर मैले के भन्न चाहन्छु भनेदेखि चाहिँ उनीले यति धेरै चाहिँ बाहिर चाहिँ पार्टी विरुद्ध चाहिँ गएर बाहिर जतभाइ चाहिँ बोल्न पनि आवश्यक थिएन।
होइन, आलोचना गर्न नहुने।
सुन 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 आलोचना भने चाहिँ कमिटी बसमा आलोचना गर्नु पर्यो।
नेकपा एमाले कुन निरङ्कुश पार्टी हो भन्नुहोस् त?
उनलाई चाहिँ सदस्य दिएको, उनलाई उपाध्यक्ष चाहिँ निर्विरोध चाहिँ बस भनेर भने होइन र। एउटा कुरो गलत छ है, एउटा कुरा गलत पनि एउटा कुरा गलत छ है।
पार्टीमा निर्वाचन लड्न पाइन्न?
एउटा कुरा के गलत छ भने केपी कमरेडसित अध्यक्षमा लडिसकेपछि होइन, जनता बहुदलीय जनवादले चाहिँ एकदलीयको कुरा गर्दैन, कुरो हुनु न, बहुदलीय बहुलवाद बहुदलीयको कुरा गर्छ।
हो हो
त्यहाँ चाहिँ लड्दाखेरि चाहिँ जति मत पाए पनि ठिक छ भनेर उहाँ हिँड्नु भएन।
हो हो
अनि पछि लडिसकेपछि भीमराजले मेरो बारेमा, मेरो चाहिँ कम्पिटिसन के अरे हाम्रो पार्टी अध्यक्षको बारेमा कम्पिटिसन गर्ने भनेर यिनले भने, त्यो गलत थियो।
हो
लड्न पाइन्छ, सकभर चाहिँ नि सहमति गर्ने, भएन भने श्रेष्ठताको आधारमा प्रतिस्पर्धा गर्ने होइन। त्यो प्रतिस्पर्धा गर्न नहुने कुरा त होइन नि। कतिपय कुराहरू चाहिँ प्रतिस्पर्धा गर्यो भनेर चाहिँ केही मान्छेहरू चाहिँ अलिकति पार्टीभित्रका चाहिँ कस्तो भने स्वार्थी मान्छेहरू चाहिँ उनको विरुद्ध लाए होइन।
हेर्नुहोस् त, 3-4 दशक एउटा पार्टीलाई दिएको व्यक्ति, जुङ्गाको रेखिन अवस्थादेखि राजनीतिमा लागेको व्यक्ति, त्यही पार्टी, यही देश, यही सरकार, यही सबै कुरा, यही जनता भनेर बसेको व्यक्तिलाई चटक्कै एउटा सदस्य समेत नरहने गरी निकाल्नु सानो अन्याय हो यो।
त्यसपछि चाहिँ यिनी पनि यसो कुरा के हो भने उनी चाहिँ नि मैले अस्ति सुरेन्द्र केसीसित नि कुरा गरेको थिएँ डक्टरसित होइन, उहाँसित सँगै पढेका मान्छे हुनुहुन्छ उहाँ होइन।
हो
ट्यालेन्टलाई चाहिँ नि so talent, he was extra talent, he is extra talent छ।
Bhim Rawal.
तर रह्यो कुरा के हो भने उहाँ पनि चाहिँ गाईको दुधले नुहाएको होइन कि मान्छे, किनभने आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि सडकमा बसेर चाहिँ नि पार्टी सदस्य खायो होइन उहाँले,
होइन, त्यो त हिजो अन्तर्विरोध थियो अर्को पार्टी हुँदाखेरि यो सबै।
आएको होइन हो नि, होइन। उहाँ पनि एकदम मैले अहिले भने नि त उहाँ विद्वान भने उहाँको दोष मात्रै त मैले लगाइनँ नि त। उहाँ एकदम चाहिँ मैले नौ महाधिवेशनमा नि उहाँलाई चाहिँ बेहोरेको म प्रतिनिधि थिएँ।
त्यहाँ इङ्ग्लिस बोल्नलाई चाहिँ अप्ठ्यारो लाग्यो केही कमरेडहरूलाई, सक्नु भएन त उहाँले चाहिँ आएपछि पुरा इङ्ग्लिस चाहिँ पनि राम्रो बोल्नुभयो, चाहिँ कमान्ड गर्नुभयो त्यो सभाको। उहाँसित एक्स्ट्रा अर्डिनरी ट्यालेन्टसिप छ, त्यसमा नो डाउट। तर उहाँले पार्टीको विधानअनुसार काम गर्नुपर्ने नभएर पार्टीले त्यो एक्सन लियो होला। म त्यतातिर यहाँभन्दा अरू भन्दिनँ, अरू केही छैन भनेर भन्नु।
होइन, तर यो विषय प्रमुख रूपमा उठेको भनेको एकछिन
कुनै एउटा व्यक्तिको पछि चाहिँ लाएर अब चाहिँ पार्टीले त पार्टीलाई अहित हुने कार्य चाहिँ अब ल ठिक छ, तपाईँले भनेको कुरामा म चाहिँ भनिदिन्छु।
होइन उहाँले मुख्य यो
भोलि अहिले विद्या कमरेडको र चाहिँ केपी कमरेडको बारेमा निकै चर्चा चलेको छ नि, विद्या कमरेड ओर्लानी आदि इत्यादि।
होइन, त्यहाँ आउला, मलाई पहिले के जस्तो
म आउला, मैले भनेको खोजेको यदि पार्टी चाहिँ केपी ओली कमरेडले चाहिँ पार्टी फुटाउनु भएको छ भने नि म त चाहिँ केपी ओली बदमास भनिदिन्छु। के नापिन्छ र मलाई? म त पार्टीको मान्छे हो। पार्टी फोरुवालाई चाहिँ मैले राम्रो भन्दै भन्दैन, माधव नेपाललाई चाहिँ बदमास चाहिँ
पार्टी फोरेको हो त भनेको भीम रावलले निकालिदिएको, हेर्नुहोस् त, गलत त्याएर निकालेको होइन, पार्टी फोरेको हो।
पार्टी फोरेवा पार्टी फोर्नलाई चाहिँ त्यो दुनियाँ अब चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको छ, दुई तिहाईको लगभग उसमा छ, टुममा छ।
उहाँले के भन्दै हुनुहुन्थ्यो, म एमाले कहिले पनि छोड्दिनँ भन्नुहुन्थ्यो।
यी 10 जना मान्छेले चाहिँ पार्टी फोर्नै हिँड्या होइन र? हिँडेका हुन् नि त यिनीहरू।
त्यो त विगत भइसक्यो त। हिजो विगत हुँदाखेरि 10जना पार्टी फोड्ने भन्दै गर्दा नि माधव नेपालहरू फुट्दै गर्दा उहाँहरू यही पार्टीमा रहेको होइन, पार्टी फोड्नु हुँदैन भनेर रहेको होइन हिजो।
सप्रन पर्दैन। सप्र सुरेन्द्र होइन, यसो हिजो सुरेन्द्र पाण्डे त्यहीँ छन्, पूर्व अर्थमन्त्री नकराई बसिरहेछन्। भीमाचार्य त्यहीँ छन्, नकराई बसिरहेछन्।
होइन, आलोचना गर्न नपाइने, चुपचाप मुखमा टेप लाएर बस्नुपर्ने एमालेमा बस्दा।
अर्का पनि नकराई। अरे तपाईँको केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीमा कुरा गर्ने, सचिवालयमा कुरा गर्ने, बहुमत जसले हुन्छ उसैको चाहिँ पक्षमा पार्टी हुन्छ।
अनि भाट भटिनीको एउटा व्यवसायीको जो अदालतमा मुद्दा छ त्यो व्यवसायीसँग जग्गा लिनु हुँदैन भन्न नहुने, त्यो ठिक गरे, लिएर ठिक गर्यो एमाले।
होइन यसो होइन, पार्टीले निर्णय होइन, पार्टीले निर्णय नगरिन्जेल बोल्न पाइयो।
तपाईँको धारणा के हो?
पार्टीले निर्णय गरिसकेपछि बोल्न पाउनु नत्र पार्टीले निक्लनु पर्यो।
गलत होस् कि सही होस् मतलब भएन।
कुरा त्यही हो। मैले नि बोलेको थिएँ, पार्टीबाट चाहिँ पार्टीले सचिवालयको बैठकले निर्णय नगर्दाखेरि त्यो फौजदारी अभियोग लागेको चाहिँ अदालतमा चाहिँ मुद्दा चलिरहेको मान्छेको जग्गा प्रधानमन्त्री चाहिने भएको व्यक्तित्वले लिन हुँदैन, हामीलाई त्यस्तो जग्गा आवश्यक छैन भनेर भनेको हो मैले पनि भनेको। तर पार्टीले निर्णय गरिसकेपछि
अनि पार्टीले गलत निर्णय गर्यो भने तपाईँले त्यसलाई होमा हो गरिदिनु पर्ने होइन। यो कस्तो देश हो, कस्तो शासन हो, देश यत्तिकै बिग्रिया हो त भने के?
पार्टीमा त्यत्रा मान्छे छन् त, त्यत्रा मान्छे छन्, केन्द्रीय कमिटी छ, सचिवालय छ, पोलिट ब्युरो छ, सबै छ त। तिनीहरू पनि बौलायो भने त अब म के गरौँ त नि भने क्या। उनीहरूले त राम्रै गरेका होलान्, पार्टीको हितको लागि गरे होलान्, राष्ट्रको लागि गरे होलान् भनेर निर्णय गरिसकेपछि त त्यो निर्णयको पछि त म लाग्नु पऱ्यो नि त। पार्टीको निर्णय विरुद्ध लाग्यो त त्यो पार्टीमा किन बस्नु? निर्णय हुनुभन्दा पहिला चाहिँ नि च्यालेन्ज गर्ने हो।
होइन, पार्टीले त गलत गर्छ भने सच्याउने हो नि त। पार्टी आफै त व्यक्ति होइन, पार्टी आफै त चल्दैन नि, पार्टीले त चलाउने हो, व्यक्तिले चलाउने हो नि त। हो, गलत गर्यो भने यहाँ यहाँ गलत भयो, यसलाई यसरी सच्याएर लानुपर्छ, देश र जनताको पक्षमा यसरी काम गर्नुपर्छ भनेर आफ्नो धारणा, आफ्नो स्पष्ट योजनाहरू दिने होला नि त।
यस्तो छ नि, यस्तो छ नि त, यस्तो छ हो।
जे छ गलत छ त्यसमा हो ठिक छ ठिक गर्यो भनेर लागेर त देश कहाँ पुग्यो हेर्नुहोस् त।
होइन, यस्तो बाहिर चाहिँ गलत देखिएको छ होला होइन, बाहिर गलत देखिएको छ होला। त्यहाँ धेरै चाहिँ समयसम्म चाहिँ जेल जीवन बिताएका, धेरै समयसम्म पार्टीमा लागेका, धेरै चाहिँ कुराकानी गरेका, वाद विवाद संवाद सबै गरेर चाहिँ त्यो भएको होला नि त। हामीले खास चुरो कुरो त बुझिएको छैन नि, बाहिर हेर्दाखेरि त्यो छ। तर पार्टीले निर्णय गर्यो, निर्णयको पछि लाग्नु पर्ने भयो। निर्णयको पछि नलागे त पार्टीबाट निकालिन्छ हजुर। कुरो त्यही हो।
होइन, आफ्नो आवाज त राख्न पाउने होला नि। विद्या पाण्डे हेर्नुहोस्,
आवाज राख्यो भने पार्टीले निर्णय गर्नुभन्दा पहिला आवाज राख्ने हो, त्यही छ त। कि कम्युनिस्ट पार्टीमा लाउनु भएन। पार्टीले निर्णय गर्नुभन्दा पहिला आवाज राख्ने हो, विरोध गर्ने हो। मैले भनिनँ विरोध गर्ने हो, तर निर्णय गरेछ
भनेपछि यो चिनको कम्युनिस्ट पार्टी भन्दा पनि उत्तर कोरिया भन्दा पनि निरङ्कुश भयो नि त एमाले।
होइन। जनता बहुदलीय जनवाद छ, कहाँ निरङ्कुश भन्नुहुन्छ भने यहाँ चाहिँ शक्ति पृथकीकरणको
अनि हेर्नुहोस् त यहाँ 6 महिना निलम्बन विद्या पाण्डे जस्तो नेत्री, उषा किरण तिमसनी जस्तो व्यक्ति जो बाल्यकालदेखि
जस्तो नेतृ पार्टी होइन यार, 50वटा चाहिँ विषयमा पिएचडी, 50वटा विषयमा पिएचडी गरे पनि पार्टी हित विपरीत चाहिने बोल्यो भनेदेखि चाहिँ कहाँको विद्वान पार्टीको लागि त अहित भयो नि त।
थोरै पनि पार्टीको लागि हितको हुनु पर्यो, देशको लागि अहित होस्, पक्षमा होस् नहोस् मतलब भएन।
देशको लागि हित त भइहाल्छ, पार्टीको लागि चाहिँ 50वटा विषयमा डिग्री गरे पनि चाहिँ नि तपाईँको पार्टी हित विपरीत चाहिँ गयो भने त ऊ निक्लनु पऱ्यो नि त। पार्टी हित विपरीत गयो भने निक्लनु पऱ्यो, तर पार्टी कस्तो हो भन्ने कुरा बुझ्नु पऱ्यो। फेरि पार्टीको उद्देश्य, पार्टीको चाहिँ विधान हेर्नु पऱ्यो, पार्टीको सिद्धान्त चाहिँ हेर्नु पऱ्यो। सिद्धान्त ठिक छ, विधान ठिक छ, निर्णय त्यही राम्रो गरे होलान् भन्ने लाग्ने भयो नि हामी कार्यकर्तालाई।
सिद्धान्त पार्टी व्यवहार ठिक नभएपछि सिद्धान्तले के गर्छ?
विधानले के गर्छ? विधान अनुसार के चलेको छ भन्नुहोस् त, कानुन अनुसार के चलेको छ यहाँ?
होइन, यसो भयो, अहिले हामीसित आइपुग्दा उही चाहिँ पहाडबाट बाबु भनेर बोलाउँदाखेरि फेदीमा चाहिँ अर्कै सुनिन्छ के। मैले केपी कमरेडलाई भेटेको छैन, वृन्दा पाण्डेलाई नि भेटेको छैन, त्यहाँको कमिटीको मान्छेलाई नि भेटेको छैन, कमरेडलाई नि भेटेको छैन, होइन? यथार्थ कुरो, खास कुरो के हो?
होइन, स्पष्ट छ त, 6 महिना निलम्बन गरेको विद्या पाण्डे र
निलम्बन हुनुभन्दा पहिला चाहिँ उहाँको कार्य के अरे क्रियाकलापहरू पनि त्यो पार्टीले चाहिँ रेकी गर्यो होला नि त। यो चाहिँ भीमरावललाई चाहिँ निलम्बन के अरे पार्टीबाट निष्कासन गर्नुभन्दा पहिला नि पार्टीले चाहिँ कमिटीले रेकी गरे होला नि त।
सचिवालय बैठकले निलम्बन गर्यो, सचिवालयमा बहुमत सदस्यहरूले निलम्बन गर्नु हुँदैन, उहाँलाई सङ्गठित सदस्यबाट हटाउनु हुँदैन भनेर भन्नुभएको छ।
गर्नु हुँदैन भने त्यहाँ हस्ताक्षर किन नगर्ने हो? पर्नु पऱ्यो। अब म भन्छु, म यदि सुन्नु, यदि सचिवालयमा बहुमत हुँदाहुँदै चाहिँ के अरे निर्णय गरियो भनेदेखि त्यहाँ फटिङ भयो।
ओलीको निरङ्कुश शैलीका कारण निकालियो रे के?
बहुमत सदस्यहरूले चाहिँ हुँदैन भनेर सही गर्न, किनभने नोट अफ डिसेन्ट ल्याएछ कसैले? हो, यहाँ चाहिँ हो कि कानुन।
ओलीको चल्छ नि त एमालेमा त,
ओलीको चल्ने बहुमत भएपछि ओली आउट हुन्छ। कस्तो कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँ ओली चाहिँ अध्यक्ष चाहिँ बहुमत बिना चाहिँ अध्यक्ष हुनुभएको छ उहाँ। केन्द्रीय कमिटीले उहाँलाई चाहिँ ल भोलि चाहिँ केन्द्रीय कमिटीको बैठकबाट चाहिँ हामी अध्यक्ष मान्दैनौँ भनेदेखि उहाँ आउट हुनुहुन्छ क्या।
त्यो मान्न सक्ने अवस्था छ त,
सचिवालयको बैठकमा बहुमतले चाहिँ हामी चाहिँ अध्यक्ष मान्दैनौँ भने चाहिँ त्यहाँ केन्द्रीय कमिटी जान्छ, हाम्रो सबभन्दा ठुलो केन्द्रीय कमिटी, त्यसपछि चाहिँ महाधिवेशन हो होइन। सचिवालय बैठकमा बहुमत छ हाम्रो, तर केपीले चाहिँ यस्तो चाहिँ गर्यो, लाद्यो, निरङ्कुश लाद्यो भनेर भन्न पाइन्छ, त्यसलाई भनिन्छ फटा। उहाँले चाहिँ बहुमत नभई चाहिँ निर्णय नै गर्नु भएन, बहुमत नभई निर्णय गर्ने चाहिँ उहाँ चाहिँ के अरे तानाशाही चाहिँ अध्यक्ष हो र?
देखाइरहेछ त। अहिलेसम्मको इतिहास हेर्नुहोस् त ओलीको।
होइन होइन होइन, बहुमत नभई निर्णय हुँदैन।
ओली त एक नम्बरको तानाशाह बन्दैछन् रे क्या, सबैलाई सिद्ध्याएर आफ्ना माधव नेपाललाई सके, झलनाथ खनाललाई सके, त्यसपछि अहिले भीम रावललाई सके, आफ्ना विरोधी जति सबैलाई सक्दो एक्लो बृहस्पति बन्न चाहन्छन् रे ओली।
माधव नेपाललाई सुन्नु सुन्नु, माधव नेपाललाई कसरी सके चाहिँ केपी ओलीले? माधव नेपाल 3 वर्ष चाहिँ 3 कार्यकाल चाहिँ महासचिव भएका, प्रधानमन्त्री भएका मान्छे एक कार्यकाल चाहिँ अधिवेशन कुर्न हुँदैन के अरे माधव नेपालले क्यारे सक्ने? उहाँ चाहिँ के अरे बुढा नीलकण्ठा गएर पार्टी बुझाएर उहाँ चाहिँ सर्वोच्च अदालतमा गएर चाहिँ सही गरेर पार्टीलाई झाटझुट गरेर त्यो संविधानमा हुँदै नभएको चाहिँ विधेयक ल्याएर चाहिँ पर्सेन्ट चाहिँ पुर्याएर पार्टी फोरेर दुनियाँभर गरे मान्छे।
वामदेव गौतम हेर्नुहोस् आज,
त्यो Bamdev Gautam is a cheater one, I don't like him, party doesn't like him. वामदेवको नि कुरा गर्ने यार। ल हिजो यति भयो, ए बाबा एउटा चाहिँ के अरे
वामदेव हिजो हेर्नुहोस् त,
पन हिजोका कुरा छोड्नु न, म तपाईँलाई भन्छु, अमेरिकाको कुन राष्ट्रपति मलाई थाहा भएन है, उहाँले भन्नुहुन्छ कि कुनै मान्छे कति वर्ष जेल पर्यो, कति वर्ष राजनीति गर्यो भनेर डजन्ट म्याटर, त्यसको कुनै औचित्य हुन्न अरे क्या। जब ऊ सत्तामा जान्छ उसले जनताको लागि के काम गर्यो भन्ने कुराले महत्त्व पाउँछ भन्नुभएको छ क्या उहाँले। अब वामदेव कति वर्ष जेल पर्यो, वामदेव कुन कुनमा के भयो कसो भयो भन्ने कुरो डजन्ट म्याटर, पार्टी फोर्यो सिद्धियो। हिजो चाहिँ माले एमालेलाई चाहिँ माले बनाउनु
अनि महाकाली सन्धि जस्तो राष्ट्रघात गर्यो एमाले, उहाँले पार्टी फोडिदिनु भयो। राष्ट्रवादी नेताहरू रविन्द्र अधिकारी हेर्नुहोस्, योगेश भट्टराई हेर्नुहोस्, त्यति बेलाको जोज्जल्यमान नेताहरू सिपी गजरेल हेर्नुहोस्, सबै त पार्टी फोरेर लाग्या हुन् नि।
पछाडि आएपछि त
माधव नेपाल त हुनुहुन्न थियो त्यति बेला, यतै हुनुहुन्थ्यो। हेर्नुहोस् त, हिजो त राष्ट्रघात गरेको हो नि ओली के अरे एमाले महाकाली सन्धि गर्दा गर्दा।
यस्तो भयो यस्तो भयो, राष्ट्रघात गरे नगरेको पार्टीले पुष्टि नै गरेको छैन। राष्ट्रघात गर्यो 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 गरे नगरेको गरे नगरेको सुन न, यिनीहरू कस्तो भने के यिनीहरू चाहिँ यिनीहरूले उहाँहरूले पटक पटक चाहिँ जुन आफ्नो अडान लिएर बोलीमा चाहिँ अलिकति सत्य तथ्य कुराहरू चाहिँ बोल्ने बानी, अनि पछि यो समयअनुसार चाहिँ जनमैत्री कुरा गर्ने आदि इत्यादि कुराहरूमा चाहिँ घोचपेच नगर्ने, यस्तो कुराहरू जुन छ उहाँहरूले पालना गर्नुपर्छ।
पश्चिमबाट सूर्य उदाउँछ भन्नुहुन्थ्यो कि अर्बौँ डर्बौँ कलर आउँछ भन्नुहुन्थ्यो एमाले ओलीले।
त्यो अलि बढी भएको छ। जस्तै पार्टी फुट्दाखेरि एउटा कुरा, पार्टी चाहिँ जोडिदिँदाखेरि एकदम my dear भन्ने, पार्टी फुट्दाखेरि चाहिँ he's crazy, he's fucker, he's cheater भन्ने, त्यो चाहिँ गर्नुहुन्न। जस्तै रामकुमारी झाँक्रीले एउटा कुरा गरेको छ नि, झापाको कहाँको मान्छे, खाना नपाउने मान्छे, रामनाथ कहाँ चाहिँ गोठालो बसेको मान्छेलाई अहिले चाहिँ विद्यावारिधि दिने, ल के बोले त्यो बच्चाले त्यस्तो बोल्ने हो होइन नि। कतिखेर त्यस्तो बोलेको छ, कतिखेर चाहिँ एकदम चाहिँ केपी ओली अरूभन्दा ठिक छ भनेको छ, कतिखेर केही बोलेको छ, कतिखेर महाकाली सन्धि चाहिँ नराम्रो हो भने अहिलेसम्म चाहिँ के, म त केन्द्रीय कमिटीको सदस्य होइन, केन्द्रीय कमिटीको सदस्यले के हेरे बस्या, यी पोलिट ब्युरोका सदस्यले के हेरे बस्या?
तर तितो सत्य त त्यही हो नि फेरि, तर तितो सत्य त त्यही हो नि। हिजो पार्टी फुटेको होइन भने त्यही कारणले गर्दा पार्टी फुटेर मनमोहन अधिकारी हस्पिटलको बेडमा हुँदाखेरि अहिलेको सभामुख चाहिँ वैकल्पिक केन्द्रीय सदस्य हुँदाहुँदै भोट गर्न लाएर एक भोटले महाकाली सन्धि पारित गरे होइन?
फुट्न त फुट्यो, आफ्नो इच्छा स्वार्थले फुट्यो। हो।
त्यो किसिमको षड्यन्त्र त रच्या हो नि हिजो त्यति बेला।
षड्यन्त्र यस्तो भयो, षड्यन्त्र कस्तो भने यिनीहरूले षड्यन्त्र गरे, यस्तो गरे उस्तो गरे जुन भनिया छ नि, अहिलेसम्म पार्टीले महाकाली सन्धि चाहिँ नि अहिले के भन्नु, महाकाली सन्धि राष्ट्रघाती भन्नु होइन, राष्ट्रघाती भनेर पार्टीले निर्णय नै गरे होइन।
हो नि।
अब पार्टीले
पार्टीले, देशले, जनताले निर्णय गरिसक्यो क्या। जनताले भन्छन् महाकाली सन्धि भनेको राष्ट्रघात हो, पश्चिमबाट सूर्य उदाउँछ भन्नुहुन्थ्यो ओलीजीले।
को जनता हो यहाँ, को जनता? जनता त बुझ्दै बुझ्दैन। जनता भनेका जनताका नाममा खाने चाहिँ फटारले दुई चारवटा फटारले भनेर हुन्छ। पार्टीले निर्णय नै गरे होइन। पार्टीले
ठिक हो त्यसो भने महाकाली सन्धि ठिक हो, तपाईँको धारणा के हो?
राष्ट्रघात भनेकै छैन त। पार्टीले राष्ट्रघात भयो, यो महाकाली सन्धि राष्ट्रघात भयो भनेकै छैन त।
भनेपछि जे गर्यो ठिक गर्यो, तपाईँको धारणा नि त्यही हो।
अब त्यहाँ ठिक गरेन भने त पार्टी जानु पऱ्यो, पार्टीबाट निक्लन पऱ्यो। अनि के ठिक के बेठिक बाहिर गएर बोल्नु पऱ्यो। अहिलेसम्म बेठिक त भने होइन, राष्ट्रघाती त भने होइन, केन्द्रीय कमिटीले महाधिवेशनले नि भने होइन। अनि म राष्ट्रघाती भयो भन्दै हिँडौँ त।
अनि पार्टीले जे जे राष्ट्रघात गर्छ कि जे गर्छ त्यसलाई सिरोपर गर्दै हिँड्ने, बोक्दै हिँड्ने
अनि पार्टीको निर्णय पार्टी अब त्यहाँ होइन, त्यहाँभन्दा अरू चाहिँ त अब पार्टीको केन्द्रीय कमिटीले नि राष्ट्रघाती भने होइन, महाधिवेशनले नि राष्ट्रघाती भने होइन। अब के गर्नु, के गर्ने? अरू जनता भनेर चाहिँ अरू बुझ्दै नबुझे जनताले के कुरा गर्नु? अब दुई चारवटा फटाएका पछि लाएर हुन्छ, हामी हुँदैन।
भनेपछि अब तपाईँले भीम रावललाई सहयोग गर्ने कि नगर्ने? किनकि भीम रावलले के भन्नुभएको छ भने देशभक्त
I hate him, I hate him, I can't care him, even I don't talk about him. No, is a separate.
Bhim Rawal जतिको राष्ट्रवादी नेता भन्छन् के, तपाईँलाई थाहा छ नि?
के भएर राष्ट्रवादी हुनु उहाँ? के काम गर्नु उहाँले राष्ट्रवादी भएर? गृहमन्त्री हुँदा के नयाँ एउटा बालेनले त अब चाहिँ एउटा मेयरले त त्यत्रो चाहिँ उत्पाद मचा, म यहाँ वडा अध्यक्ष हुँदा त यहाँ चाहिँ 20-30 किलोमिटर बाटो पिच गरेँ, जनतालाई पानी खुवाएँ, आफ्नै जग्गा राखेर खुवाएँ। गृहमन्त्री हुँदा के गरे, पर्यटन मन्त्री हुँदा के गरे, रक्षा मन्त्री हुँदा कुनै चाहिँ एकदम पोइन्टेबल काम छ उहाँको? अनि म चाहिँ यस्तो उस्तो भनेर चाहिँ अहिले पार्टीलाई नि च्यालेन्ज गरेर सबैलाई च्यालेन्ज गरेर हिँड्न पर्ने कारण के छ र? म त त्यस्तो देख्दिनँ। तर मैले उहाँलाई के भने व्यक्तिगत रूपमा सम्मान गर्छु, किनभने उहाँ ट्यालेन्ट मान्छे, बौद्धिक मान्छे। बौद्धिक भनेको नि चाहिँ त्यो खुराफाती चाहिँ
उहाँ छ नि अहिले, उहाँले कम्युनिस्ट पनि छोडिसक्नुभयो, अब देशभक्त व्यक्तिहरूको एउटा पार्टी बनाउने रे के, एउटा अभियान चलाउने रे।
हुन सक्नुहुन्छ। That is his right है।
Karna Malla तपाईँलाई थाहा छ नि, हिजो कर्ण मल्ल डडेलधुराका शेरबहादुर देउवाका राइट ह्यान्ड हुनुहुन्थ्यो, उहाँले पार्टी छोड्नुभयो नेपाली कङ्ग्रेस, बीपी कङ्ग्रेसमा हुनुहुन्थ्यो, उपसभापति हुनुहुन्थ्यो, यति बेला भीम रावलसँग हुनुहुन्छ। अब भीम रावल जस्तो राष्ट्रवादी नेतालाई अगाडि बढाउनुपर्छ। सुदूरपश्चिम एकजुट भइसक्यो, अब राष्ट्रवादी व्यक्तिहरू सब गोलबद्ध हुन्छन्, एक ठाउँमा आउँछन् भनिसक्नुभयो। हेर्नुहोस् त, आज न राजावादी, न काङ्ग्रेस, न एमाले, न माओवादी, माहौल त भीम रावलको पक्षमा देखिन्छ यो सबै हेर्दा त।
This is उहाँको मलाई के लाग्छ भने चाहिँ उहाँको चाहिँ राइट हो, that is his right, own right, आफ्नो राइट हो। उहाँले भन्न पाउनुहुन्छ म राष्ट्रवादी हुँ भन्न पाउनुहुन्छ, म के वादी हुँ भनेर भन्न पाउनुहुन्छ। उहाँसित नै जान सक्ने चाहिँ that is his right, his her right होइन, आफ्नो राइट हो जान सक्ने। हिजो चाहिँ वामदेव गौतमतिर चाहिँ गएन न, माले भनेर गएन न, गए, त्यसपछि चाहिँ फेरि ब्याक भयो। अब यहाँ माधव नेपालका चाहिँ पार्टीमा के अरे समाजवादी पार्टी होइन यो,
हो, एकीकृत समाजवादी हो।
एकीकृत समाजवादी, यहाँ चाहिँ त्यो कानुनको चाहिँ प्रतिशत नमिलेर हो अहिले भएका मेयर सेयर सबै चाहिँ यतै एमालेतिरै आउने भनेर कुरा गर्दैछन्। पहिला त चाहिँ भयङ्कर माहौल खडा गरे होइन माधव नेपाल कमरेडले होइन, उहाँसित नि मेरो चाहिँ राम्रो सम्बन्ध थियो। तर
तपाईँ त्यही गुटमा हुनुहुन्थ्यो माधव नेपालसँगै, सिधा भन्दाखेरि।
होइन गुट भन्थे, होइन गुट भन्थे, यता केपीका गुटका यहाँका मान्छेले चाहिँ मलाई चाहिँ अलिकति ल माकुनेको गुट भनेर चाहिँ लाएर अलि हेपेको हुँदाखेरि चाहिँ मैले त्यहाँ एउटा महाधिवेशनमा चाहिँ प्रतिनिधि हुने अवसर पाएँ।
अह अह अह
उनले माकुनेले चाहिँ माकुनेको टिमबाट चाहिँ लडे, अरू हारे, मैले चाहिँ जितेँ।
अह अह
अरू चाहिँ दुईजनाले जितेका हुन्, तर उनीहरूलाई चाहिँ ब्याकफोर्स भयो, मलाई ब्याकफोर्स भएन।
अह अह
मलाई चाहिँ कार्यकर्ताले अब पानी ल्याउने पनि यही हो, बाटो खन्ने पनि यही हो, गाउँमा चाहिँ राम्रो काम गर्ने मान्छे भनेर यसले राजनीति मात्रै गर्दैन विकास पनि गर्छ, विकास र राजनीति गर्छ भनेर चाहिँ मलाई चाहिँ पठाइदिनु भयो।
अह
पठाएपछि म माकुनेको ठ्याक्क टिको लगाएको चाहिँ मान्छे भएँ होइन।
अह अह
अब पछि चाहिँ जब माधव नेपालसित त व्यक्तिगत रूपमा मेरो राम्रो पनि छ, नराम्रो चाहिँ छैन होइन। तर माधव नेपालले पार्टी फोरिसकेपछि नो रिलेसन एबाउट पार्टी, यो बदमासी काम हो, यो नराम्रो काम हो भनेर मैले भन्छु, अहिले पनि भन्छु, हिजो नै भन्छु। म डराउनु माधव नेपालसित डराउनु, म कोहीसित पनि डराउनु, म डराउँछु कोसित, मसित, म डराउँछु कोसित, मसित, संविधान र कानुनसित। That's all, doesn't care other चाहिँ जन।
अह ल तपाईँहरूको पूर्व नेता भीम रावल पूर्व उपाध्यक्ष अब के हुन्छ अवस्था, के देख्नुहुन्छ तपाईँले?
त्यो उहाँका कुरा गर्दैन, केही पनि हुँदैन चाहिँ अब पार्टीभित्र पार्टीभित्र जड्या हुन्छ, चाहिने चोर हुन्छ, फटा हुन्छ, सबै सबै हुन्छन्। त्यो भयो भनेदेखि चाहिँ अब केही सबै साधु, सबै सन्त, सबै ऋषिमुनि त चाहिँ हुँदैन नि त, होइन? समाज विकासको क्रममा चाहिँ विभिन्न तह र तबकाका मान्छेहरू हुन्छन् नि त। एमाले भित्र रक्सी नखाने मान्छे छ त? सबै रक्सी नखाने मान्छे छन्, सबै के अरे तपाईँको मासु नखाने मान्छे छन्, सबै सत्यवादी मान्छेहरू छन्, छैनन् नि। त्यहाँभित्र चाहिँ फटाहरू छन्, उग्र छन्, होइन? सत्य बोल्ने मान्छे छन्, झुट बोल्ने मान्छे छन्, दलाल छन्। त्यत्रो पार्टीभित्र विभिन्न प्रकारका मान्छे छन्। तर त्यसलाई सबैलाई कन्ट्रोल गर्ने केले हो त? राज्य सत्ताले कन्ट्रोल गर्ने। पार्टी सत्ताले चाहिँ नि पार्टी सत्ताको नियम लगाएर कन्ट्रोल गर्छ, विधान लगाएर, होइन? राज्य सत्ताले चाहिँ नि कानुन लगाएर चाहिँ आम चाहिँ कानुन लगाएर चाहिँ नियन्त्रण गर्छ। त्यही भनेर त कानुनी शासन हुनुपर्छ भनेको नि हजुर।
र ठ्याक्कै हामी करिब करिब अन्तिममा छौँ। अब अन्तिममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने चर्चा चलिराखेको छ।
ए हजुर,
नेकपा एमालेबाट फेरि सक्रिय राजनीति गर्ने धेरै बौद्धिक व्यक्तिहरूको चाहिँ टिप्पणी के छ भने पूर्व राष्ट्रपति जस्तो व्यक्ति, राष्ट्रपति एउटा राज्यको एउटा राष्ट्रको प्रमुख भइसकेका व्यक्ति अब फेरि राजनीतिमा आएर कुनै एउटा दलको कुनै एउटा गुटको नेता बनेर साख गिराउने काम गर्नुहुन्न, उहाँ राजनीतिमा फर्किनुहुन्न भन्ने छ। अब तपाईँले केही दिन अगाडि यहीँ पोखरै उहाँ आउँदाखेरि भेटघाट गर्नुभयो, करिब 1.5-2 घन्टा अन्तरङ्ग कुराकानी गर्नुभयो भन्ने हामीले सूचना पाएछौँ।
काठमाडौँमा हो त्यो, पोखरामा त अलिक कम हो।
ए अलिक कम, ल ठिक छ, दुई पटक भेटिसक्नुभयो काठमाडौँ र यहाँ पछिल्लो समय नै। कुराकानी के भयो, राजनीतिको बारेमा के भन्नुभयो, उहाँ आउनुहुन्छ आउनुहुन्न सक्रिय राजनीतिमा ठ्याक्कै बोलिसक्नु भएको छैन, सङ्केत गर्नुभएको छ, तपाईँसँग के भयो कुराकानी?
यस्तो हो। अब राज्यको राजनीति, तपाईँले अहिले भनेका कुरालाई म रुसतिर लान्छु है। पुटिन, भ्लादिमिर पुटिन, पुटिन राष्ट्रपति नै भए, प्रधानमन्त्री नै भए, भएन? संशोधन गरी गरी संशोधन गरी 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 होइन।
2001-2 देखि संशोधन गरी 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 36 सम्मको लागि।
अब एउटा के छ भन्नुहुन्छ भने त्यो उहाँको कुरा हो, पार्टीमा फर्कने नफर्कने इन्डिभिजुअल कुरा, व्यक्तिगत कुरा होइन। अब कार्यकर्ताले चाहने नचाहने कुरा महाधिवेशनको कुरा। अनि उहाँले चाहिँ म अध्यक्ष लड्छु भनेर त्यहाँ आएर चाहिँ लड्नुभयो भनेदेखि चाहिँ कार्यकर्ताले भोट दिने नदिने कार्यकर्ताको कुरा। अब अहिले चाहिँ तपाईँले अर्को कुरा गर्नु, अरू मान्छेहरूले चाहिँ यो राजनीतिमा उत्रनु हुन्न, कुनै अमुक दलको पार्टीको नेता वा गुटको नेता भएर निस्कनु हुन्न भनेर भनेका छन् हो। तिनले चाहिँ आफ्नो पार्टी सम्हाले हुन्छ, आफ्नो पार्टी ततेरे हुन्छ, अर्का पार्टीको विषयमा यसो गर्ने उसो गर्ने भन्ने कुरा हुँदैन।
होइन, पूर्व राष्ट्रपति भने त देशको हो नि, साझा हो नि।
अर्को भन्नु न, अर्को कुरा भनेको यो चाहिँ के भने समाज विकासको क्रममा हिजो नभएको कुरा आज हुन्छन्, आज नभएको कुरा भोलि हुन्छन्, अहिले नभएको कुरा चाहिँ अहिलेसम्म नभएको कुरा चाहिँ भए भनेर नौलो मान्ने कुरा हो। तर भएपछि त फेरि अर्को पटक नै अर्को हुनसक्छ नि त, नयाँ नयाँ कुरा हुँदै जान्छ नि त। नयाँ कुरा हुँदै गर्दाखेरि चाहिँ नि यो कुरो चाहिँ अहिलेसम्म नभएको कुरो यस्तो भयो भन्ने कुरा जुन हाम्रो मान्यता छ नि, सामाजिक मान्यता, त्योभन्दा चाहिँ नि बाहिर भएर नि हेर्नु पऱ्यो नि।
उहाँसँग के कुरा भयो तपाईँको ठ्याक्कै?
यसो हो, उहाँसँग के कुरा भयो भने जनता बहुदलीय जनवादको कुरा भयो। जनताको बहुदलीय जनवादको प्रतिपादन हुँदाखेरि रुसमा चाहिँ सोभियत सङ्घमा चाहिँ गोर्बाचोभको पतन, पूर्वी युरोप चाहिँ कम्युनिस्टहरूको चाहिँ पतन, यता ज्योति बसुको चाहिँ हालत खराब, यता चाहिँ नेपालभित्रका चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ एकता नहुने त्यस्तो किसिमको अहमवादीपन देखेर जननेता मदन भण्डारीले चाहिँ जनता बहुदलीय जनवाद प्रतिपादन गर्नुभएको हो। त्यही जनता बहुदलीय जनवादभित्र चाहिँ मानवाधिकार छ, शक्ति विस्तृतीकरणको सिद्धान्त छ, होइन, कानुनी शासन छ, बहुमतको चाहिँ सरकार अल्पमतको विपक्षी छ, मानव अधिकार छ, सबै छ। त्यो भएर नै तपाईँ राष्ट्रपति हुनुभयो, त्यो भएर नै केपी ओली कमरेड चाहिँ प्रधानमन्त्री पटक पटक हुनुभयो, त्यो भएर नै म वडा अध्यक्ष भएँ, होइन, त्यो भएर नै सबै यत्र यत्र जनप्रतिनिधि चाहिँ हुनुभयो। त्यस कारणले जनताको बहुदलीय जनवादले जनवादको मनसाय के छ, आशय के छ, नियत के छ, त्यसलाई बुझ्ने गरेर चाहिँ नि पार्टीभित्र प्रशिक्षण हुनु पर्यो।
यो फरक कुरा रह्यो क्या मैले भन्न खोजेँ।
म बुझाइ जान्छु, त्यो गर्नु पर्यो। त्यस कारणले चाहिँ अहिले तपाईँलाई चाहिँ नि तपाईँ 10-10 वर्ष राष्ट्रपति हुँदाखेरि चाहिँ नि आर्थिक अवस्था, विश्व आर्थिक व्यवस्था, राजनीतिक अवस्था, अनि सांस्कृतिक अवस्था, सामाजिक अवस्था, देशको चाहिँ आर्थिक राजनीतिक सामाजिक चाहिँ अवस्था, अन्य चाहिँ के अरे पूर्वाधार विकासका अवस्था, होइन, सांस्कृतिक अवस्था, जनजाति आदि इत्यादि अवस्था त चाहिँ सूचना चाहिँ पाउनुभएको छ होला।
अब मैले तपाईँलाई धेरै सूचना त दिनु पर्दैन होइन, तर चाहिँ नि अहिलेको हालको अवस्था चाहिँ नि पार्टीभित्र चाहिँ नि अलि बिग्रेको छ।
यो कुरा तपाईँले राख्नुभयो, उहाँले के भन्नुभयो, उहाँको जवाफ के थियो?
राखेँ पार्टीभित्र। उहाँले के भन्नु भने यस्तो, उहाँले अब एकदम डाइरेक्ट चाहिँ नि म पार्टीकै चाहिँ राजनीति गर्छु भन्ने कुरो त उहाँले ओर्लेर चाहिँ कुरा गर्नु भएन होइन। सरसल्लाह गरौँ, हामी चाहिँ अराजक नहौँ, पार्टी चाहिँ पार्टीलाई एक ढिक्का बनाऊँ।
जसमा सकारात्मक हुनुहुन्छ।
उहाँले चाहिँ केपी कमरेडको विरोध गर्नु न, अरूको नि गर्नु न, विरोध कस्तो गर्नु भनेदेखि चाहिँ पार्टी कार्यकर्ता भइसकेर कुनै जिम्मा दिँदाखेरि त्यो कर्मचारीको शैलीमा चाहिँ नि पार्टीका मान्छेहरूलाई चाहिँ थर्काउने, अरू मान्छेलाई पनि थर्काउने। जस्तै उहाँको कुरा गर्ने, म राष्ट्रपति भनेको त साझा हो नि त होइन। साझा राष्ट्रपतिलाई साझा राष्ट्रपतिले चाहिँ अपना के अरे कानुन त गर्नुपर्ने काम गरेर्दाखेरि त केही मान्छेहरू त नियुक्ति हुन्छन् होइन र। त्यो नियुक्ति भइसकेपछि ती नियुक्ति भएको मान्छेहरूले सबै जनताको, सबै आउने जनतालाई चाहिँ राम्रो चाहिँ सूचना दिने, सहयोग गर्ने गर्नु परेमा अलिकति चाहिँ राम्रो गरेनन्। ती मान्छे त चाहिँ सबैको हित गर्नुपर्ने थियो नि त, ती त आखिरी पार्टीले निर्णय गरेर पठाएका मान्छे हो नि त। त्यो भएको हुँदाखेरि अलिकति चाहिँ भित्र चाहिँ सिरियस भएर भित्र लागेर चाहिँ यो पार्टीलाई चाहिँ अलिक जनमैत्री पार्टी बनाउने होइन, जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दाखेरि जुन मनसाय नियत र आशयले चाहिँ बनाइएको हो त्यसतर्फ लानको लागि चाहिँ पार्टीभित्रको चाहिँ अराजक शैली, पार्टीभित्रको चाहिँ दलाली प्रवृत्ति जुन चाहिँ एकदम
त्यो सबैको अन्त्यको लागि विद्यादेवी भण्डारी
नराम्रो छ नि, त्यसलाई चाहिँ सच्याउनु पर्छ है, सबै चाहिँ लाग्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ एउटा एजेन्डा थियो होइन। अब त्यसमा चाहिँ मैले म चाहिँ एउटा जिल्ला स्तरकै मान्छे हो, अब बौद्धिक हिसाबले त चाहिँ डिग्री यस्ता डिग्री लिएका मान्छे कति छन् कति पार्टीमा होइन। मैले चाहिँ के आशय बुझेँ भन्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ नि नराम्रो खालको हावा बगिरहेछ है, त्यसलाई सच्याउनु पर्छ है, सच्याउनु पर्छ है, त्यसलाई चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ है, काम गर्ने मान्छेले पार्टीको सदस्यले चाहिँ बेइमानी गर्न हुन्न है, जनताको पक्षमा उभिनुपर्छ है भन्ने खालको चाहिँ एउटा ट्युन चाहिँ नि मैले पाएँ।
सच्याउनुपर्छ र त्यसको लागि म आउन सक्छु है भन्ने सङ्केत थियो।
अब उहाँ चाहिँ महाधिवेशनमा ओर्लनु चाहिँ ओर्लनुहुन्न होइन, अनि पछि सक्रिय राजनीतिमा चाहिँ आउने चाहिँ मनसाय अहिले नै महाधिवेशन पूर्व व्यक्त गर्नु चाहिँ गर्नु न डाइरेक्टली।
पाउनुभयो। तर ओलीले उहाँलाई रोक्न चाहँदै हुनुहुन्छ अरे के, किनकि यदि विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुनुभयो भने दुईटा गुट बन्छ, ओलीलाई टक्कर दिने अर्को व्यक्ति फेरि जन्मिने भयो, बल्ल बल्ल ओलीले सबैलाई पाखा लगाएका छन्, फेरि विद्यादेवी भण्डारी आउने भइन् भनेर केही समय अगाडि मात्रै ओलीको अभिव्यक्ति के थियो भने ओली विद्यादेवी भण्डारीलाई राष्ट्रपति पार्टीले बनाएको हो र पार्टीमा आउने नआउने ल्याउने नल्याउने पनि पार्टीले निर्णय गर्छ, त्यसकारण यो सबै भनेर ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई रोक्न चाहनुहुन्छ भन्ने बहस भइरहेछ।
ए भगवान्, ए म यसको उत्तर दिउँ, यो नबुझेका मान्छेले भन्ने कुरा हो, कुरा हुन नि। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म पार्टीमा आउन चाहन्छु भनेर भन्नुभयो भने अहिलेका हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले भन्दैमा रोकिनेवाला छैन। कुरो बुझ्नु, किन रोकिने?
ए अध्यक्षले भन्दैमा हुँदैन, रोकिन्न।
कार्यकर्ता छन् त, किन रोकिने? तर मैले भनेको छु नि फेरि उहाँले चाहनु पर्यो।
उहाँले चाहनुभयो भने चाहिँ एउटा फेरि सशक्त गुट बन्छ अरे के, किनकि त्यहाँ 10 भाइ छन् हिजोका, त्यसपछि असन्तुष्ट पक्षहरू धेरै छन् जो माधव नेपालका थिए उता गएनन् तपाईँहरू जस्ता व्यक्तिहरू।
होइन न गुड
अब केही समय ओलीसँगै रहेका गोकुल बास्कोटाहरू यति बेला ओलीको खरो विरोधमा छन्, त्यसकारण एउटा सशक्त गुट बन्दैछ अरे विद्यादेवी भण्डारीको उहाँ पार्टीमा आउने बित्तिकै, र त्यसपछि ओलीलाई टक्कर दिँदै त्यसपछि माओवादी, एकीकृत समाजवादी जस्ता कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गराएर फेरि बृहत कम्युनिस्ट पार्टी बनाउने त्यो अभियान, त्यो एउटा यात्राको थालनी हुँदैछ भन्ने हल्ला छ यति बेला।
होइन, उहाँले तपाईँको ठिक छ, तपाईँले लिएको यो इन्टरभ्यू पूर्व राष्ट्रपतिले नि सुन्ने चाहिँ अवसर मिलोस् भन्ने कामना गर्दछु। यदि उहाँ यो पार्टीमा आएर पनि गुट खडा गर्न आउने चाहनाले आउने हो भने तपाईँ नआउनुहोस्,
ए
तपाईँको कोही जरुरी छैन। यदि आउन चाहनुहुन्छ भने आउनुहोस्, तर साझा तरिकाले चाहिँ एउटा गार्जेनसिप चाहिँ लिएर चाहिँ बस्ने हो भने चाहिँ आउने, मेरो अनुरोध है होइन।
हजुर
तर गार्जेनसिप नलिने अनि फेरि गुटको धन्दामा लाग्ने भन्दाखेरि चाहिँ अहिले नै चाहिँ गुट भएको छ त, नदेखिने गरेर गुट भएका छन्, नदेखिने भएर उपगुट भएका छन्, त्यही उपगुट र गुटले चाहिँ मचाएको तहल्का त हो के अरे नि। अहिले विद्या के डाक्टर के
भीमराव
होइन भीमराव, अर्की चाहिँ के महिला विद्या पाण्डे आदि इत्यादि गुट उपगुटका आन्तरिक गुट उपगुटका चाहिँ के भन्छ एउटा रिजल्ट त हो नि त हो।
विद्या पाण्डे,
अब फेरि पार्टीलाई चाहिँ सही ट्र्याकमा, अहिले भएभन्दा राम्रो ट्र्याकमा, मौजुदा अवस्थाभन्दा राम्रो चाहिँ अवस्थामा लानको लागि पो उहाँ चाहियो। यदि उहाँ आउने चाहनु भएको छ भने त्यस्तो गर्न आउनुहोस् है। पूर्व मान्य के पूर्व राष्ट्रपति किन नरहने वाइ उहाँ चाहिँ उहाँको श्रीमानले चाहिँ जनता बहुदलीय जनवाद प्रतिपादन गर्न अहम भूमिका निर्वाह गरे होइन।
त्यसरी आउनुभयो भने तपाईँको समर्थन रहन्छ भनेपछि
अहिले हामीले चाहिँ स्वर्गीय जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनता बहुदलीय जनवाद भन्छौँ, उहाँको त अधिकारै छ नि, आउनु पाउनुहुन्छ, किन नपाउनु, कसले रोकेर हुन्छ? रोक्न
तपाईँहरू बक्काइदा स्वागत गर्न तयार हुनुहुन्छ उहाँलाई पार्टीमा?
my heartily welcome to her in our party. I hope she will do good for people. She will manage our party as well good way. राम्रो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ भने आउनुहोस्। अहिलेको भन्दा राम्रो बनाउन अहिलेको पार्टीको अवस्था भन्दा राम्रो बनाउन सक्छु भन्ने हिसाब भयो भने आउनुहोस्, चाहना गर्नुहोस्, हार्डली welcome छ।
त्यो भयो भने
छैन केही पनि छैन, म चाहिँ अब एकदम फलानु पदमा जानु पाए हुँदो भन्ने पनि छैन नि त। अब उहाँलाई के चाहिएको छ र? चाहिएको छैन नि त। अब नचाहिएपछि चाहिँ अब एक्सपिरियन्स पनि भयो, 10-10 वर्षको चाहिँ एकदम मजाले एक्सपिरियन्स भयो, विदेश घुम्नुभयो, विदेशको सारा चाहिँ आर्थिक राजनीतिक सामाजिक अवस्था चाहिँ बुझ्नुभयो, नेपालको चाहिँ सबै चाहिँ कुराहरू बुझ्नुभएको छ होइन। अब ग्रासरुटका मान्छेले चाहिँ उहाँलाई भेटिरहेका छन्, नेताहरूले नि भेटिरहेका छन् होइन। अब पहिले मदन भण्डारीको पालादेखिका चाहिँ नेताहरूको बानी बेहोरा चाहिँ चाल चलन के छ, तिनीहरूको अवस्था हिजो कस्तो थियो, आज चाहिँ कस्तो भएको छ, पार्टीको हिजोको अवस्था कस्तो थियो, के भनेर बैठक बसेका हुन्थे, के गरे आज जनताको नाममा चाहिँ के के गरे, लुटपाट मचाएका छन् कि दलाली गरेका छन् कि के गरेका छन्, सबै थाहा छ। राम्रो काम गर्ने मान्छेहरूको पनि उहाँलाई चाहिँ मूल्याङ्कन होला, नराम्रो चाहिँ काम गर्ने नेताहरूको पनि उहाँलाई मूल्याङ्कन होला। एउटा हिसाबले ग्रासरुटको हामी जस्ता नेता कार्यकर्ताहरूको बारेमा उहाँलाई थाहा नहोला, तर एउटा लेभलमा भएका मान्छेहरूको चाहिँ नेताहरूको त सबै अवस्था थाहा छ नि उहाँलाई होइन। 10-10 वर्ष चाहिँ राष्ट्रपति हुँदाखेरि भेटघाटको अवसरमा चाहिँ विभिन्न कुराहरू चाहिँ रिसिभ भयो होला नि, इन्फर्मेसन त सबै छ नि त उहाँसित, राष्ट्रपति भएको मान्छे हो नि।
यो सबैलाई संयोजन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने तपाईँको पनि दृष्टिकोण।
हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ। उहाँ चाहिँ आउन सक्नुहुन्छ पार्टीमा, आउने हुँदैन भनेर केपी कमरेडले चाहिँ बार हालेर तगेर हालेर छेकिनेवाला छैन।
हस्, तपाईँको अत्यन्तै महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँ चाहिँ काठमाडौँदेखि अब इन्टरभ्यूको लागि यहाँ आउनुभयो, यसको लागि चाहिँ म सलाम गर्न चाहन्छु। तपाईँको उत्तर उत्तर प्रगति होस्। र मेरो यो चाहिँ वार्ड नम्बर 21 पर्यटनमय भने चाहिँ टुरिस्टिफिकेसन भन्छ क्या, पर्यटकहरूलाई पर्यटनमय बनाउनको लागि सेवा सुविधा आकर्षण चाहिँ हुँदै गएपछि चाहिँ पर्यटनमय हुन्छ होइन।
हो,
अब हामी चाहिँ पर्यटन, यो पर्यटक क्षेत्रलाई हिमालदेखि नै यहाँको चाहिँ यहाँबाट चाहिँ सबै हिमालय रेन्जहरूदेखि नै उत्तरको प्रकृति दक्षिणको संस्कृति बनाएको छु होइन। यो क्षेत्रलाई पनि चाहिँ थप प्रचार प्रसारमा सहयोग हुनेछ भन्ने ठुलो आशा र अपेक्षा राख्दै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद। एक।